आजको यस भाषा शिक्षण कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। एकाइ-१३ अन्तर्गत भाषिक मूल्याङ्कनमा हामी प्रवेश गर्नेछौँ। यस एकाइमा भाषिक मूल्याङ्कनको परिचय, भाषिक मूल्याङ्कनका सिद्धान्तहरू, भाषिक मूल्याङ्कनका साधनहरू, विशिष्टीकरण तालिकाको परिचय, ढाँचा र निर्माण, विशिष्टीकरण तालिकाका आधारमा विभिन्न खालका प्रश्न निर्माणको अभ्यास, उत्तरपत्र अङ्कन मापनका विभिन्न विधि प्रविधिहरू, उत्तर पुस्तिका परीक्षण कुञ्जीका निर्माण, नेपाली भाषा शिक्षणमा निरन्तर मूल्याङ्कनको आवश्यकता, निरन्तर मूल्याङ्कनका साधन, भाषिक मूल्याङ्कनमा अक्षराङ्कन प्रणालीको प्रयोग। भाषिक मूल्याङ्कनको परिचय। भाषा शिक्षण भाषिक सिपहरूको शिक्षण हो। विद्यार्थीलाई कुनै पनि विषयवस्तु शिक्षण गरिसकेपछि उनीहरूले भाषिक सिप तथा भाषा तत्त्वहरूमा के कति उपलब्धि प्राप्त गरे भनेर गरिने लेखाजोखा नै भाषिक मूल्याङ्कन हो। विद्यार्थीले प्राप्त गरेका सफलता या असफलताको परीक्षण गर्न पनि मूल्याङ्कन नै आवश्यक छ। भाषिक मूल्याङ्कनले भाषा पाठ्यक्रम, पाठ्यपुस्तक, शिक्षण उद्देश्य, शिक्षण प्रविधि, शिक्षण प्रक्रिया र विधि, शिक्षण सामग्री आदि सम्पूर्ण पक्षको लेखाजोखा गर्दै शिक्षणलाई प्रभावकारी र उद्देश्यपूर्ण बनाउन शैक्षिक प्रशासनसँग सम्बद्ध व्यक्ति, पाठ्यक्रमविद, भाषा विशेषज्ञ, शिक्षक, विद्यार्थी आदि सबैलाई प्रशस्त मार्गदर्शन गर्दछ। भाषा सिकाइमा रहेका कमी कमजोरीको पहिचान र निराकरण गर्न भाषिक मूल्याङ्कनले सहयोग पुर्याउँदछ। शिक्षण सिकाइलाई सुधार गर्न, विद्यार्थीको स्तर निर्धारण गर्न, परीक्षा प्रणाली सुधार गर्न भाषिक मूल्याङ्कन आवश्यक छ। भाषा सिकाइमा सहभागी हुनु अगाडि विद्यार्थीले प्राप्त गरेको भाषिक सक्षमता, सिकेपछि प्राप्त गरेको भाषिक कुशलता, भविष्यमा प्राप्त गर्न सक्ने भाषिक ज्ञान, सिप र सक्षमताको पूर्वानुमान भाषिक मूल्याङ्कनबाट सम्भव छ। भाषा शिक्षणलाई गन्तव्यमुखी बनाउन मूल्याङ्कनले अहम भूमिका खेलेको हुन्छ। मूल्याङ्कन बिनाको शिक्षण अप्रभावकारी र निरर्थक हुने मात्र होइन, विद्यार्थीको क्षमता प्रस्फुटनमा बाधक पनि बन्छ। विद्यार्थीको वैयक्तिक भिन्नताको ख्याल गर्दै शिक्षण गर्न तथा पाठ्यवस्तुमा रहेका सरल र जटिल विषयको पहिचानमा पनि सहयोग पुग्दछ। शिक्षकले विद्यार्थीलाई सिकाइमा बढीभन्दा बढी सहभागी बनाउन र भाषाका विभिन्न भेदहरूबाट सिकाइमा उत्पन्न भएका समस्याको निराकरणका लागि पनि यथोचित रूपमा मूल्याङ्कनको उपयोग गर्न सकिन्छ। भाषिक मूल्याङ्कनका सिद्धान्तहरू। भाषिक मूल्याङ्कनका सिद्धान्तलाई निम्नानुसार प्रस्तुत गर्न सकिन्छ। उद्देश्य अनुरूपता। भाषा शिक्षणका सम्पूर्ण कार्यकलाप पाठ्यक्रमद्वारा निर्देशित हुन्छन्। भाषा शिक्षणको मूल उद्देश्य भाषाका सिपहरूको शिक्षण गर्नु हो। भाषा पाठ्यक्रमको अपेक्षा पनि यही नै हो। उद्देश्य र मूल्याङ्कनबीच तालमेल रहनुपर्छ। भाषा शिक्षणको उद्देश्य एकातिर अनि मूल्याङ्कन अर्कातिर भयो भने परीक्षण गर्न खोजिएको कुरा प्राप्त नहुन सक्छ। भाषा शिक्षण र मूल्याङ्कन दुवै सिपपरक हुनुपर्दछ। परीक्षणीय वस्तुहरूको छनोट। भाषिक मूल्याङ्कनको प्रयोजन फरक फरक हुन सक्दछ। परीक्षकले कुन कुराको परीक्षण गर्न खोजेको हो त्यसका बारेमा विचार पुर्याउनुपर्दछ। मूल्याङ्कनका सन्दर्भमा मूल्याङ्कनकर्ता परीक्षणको प्रकृति र उपयोगिताका सम्बन्धमा सचेत रहनुपर्दछ। विद्यार्थीको क्षमता ठम्याउन, शिक्षण सिकाइ प्रगति पहिचान गर्न, विद्यार्थीको कमजोरी आकलन गर्न, कक्षोन्नति गर्न जस्ता विविध कारणले परीक्षणीय वस्तुको छनोट गरिन्छ। कुन सिप प्रयोजनका लागि परीक्षण गर्न खोजिएको त्यसका बारेमा जानकार रहनुपर्दछ। पाठ्यक्रमले निर्धारण गरेको भाषिक सिप तथा धारणाका आधारमा सैद्धान्तिक एवं प्रयोगात्मक पक्षहरूको परीक्षणका लागि पनि परीक्षणीय वस्तुको छनोट हुनुपर्दछ। भाषिक सिप उत्पादनात्मक र प्रयोगमूलक हुने भएकाले परीक्षणीय वस्तुको छनोट गर्दा पनि यसमा ध्यान पुर्याउनुपर्दछ। भाषा तत्त्व र भाषिक सिपको परीक्षण। भाषा तत्त्वले व्याकरणात्मक सिपलाई जनाउँदछ। भाषाको संरचनामा हुने विभिन्न एकाइ वर्ण, रूप, शब्द।
पदावली, वाक्य र तत्सम्बन्धी व्याकरणात्मक तत्त्वलाई भाषातत्त्व भनिन्छ। भाषातत्त्वको बेग्लै परीक्षण गर्दा मूल्याङ्कन बढी सैद्धान्तिक खालको हुन्छ। भाषातत्त्व भाषिक सीप सापेक्ष हुनुपर्छ। उच्च कक्षामा भाषातत्त्वको मूल्याङ्कन पृथकीकृत रूपमा गर्न सकिने स्थिति रहन्छ, तर माध्यमिक तहसम्मको मूल्याङ्कन भाषिक सीपको समग्रतामा गरिनु बढी उपलब्धिपूर्ण हुन्छ। भाषिक सीपको परीक्षण चाहिँ व्यावहारिक खालको हुनुपर्दछ। भाषातत्त्व र भाषिक सीपको परीक्षण एकसाथ गरेमा भाषाको सैद्धान्तिक र व्यावहारिक पक्षको परीक्षण पनि सँगसँगै हुन्छ। विद्यार्थीको भाषिक कुशलताको परीक्षण गर्दा भाषातत्त्व पनि त्यसैमा निहित हुन्छ। लेखाइ सीप अन्तर्गत अनुच्छेद लेखन, प्रतिवेदन लेखन, निबन्ध लेखन, संवाद लेखन आदि गराउँदा सबैमा भाषातत्त्व पनि समाविष्ट भएको हुन्छ। भाषिक मूल्याङ्कनको उच्चता प्राप्त गर्न भाषातत्त्व र भाषिक सीपलाई एकीकृत रूपमा परीक्षण गर्नु सान्दर्भिक ठहर्दछ। एक पटकमा एउटा कुराको परीक्षण। भाषिक मूल्याङ्कन गर्दा एक युक्तिबाट एक पक्षको मात्र मूल्याङ्कन गर्नुपर्दछ। एक युक्ति वा उपायबाट एकभन्दा बढी भाषिक सीप तथा भाषातत्त्वहरूको मूल्याङ्कन गर्न खोज्नु अनुपयुक्त हुन्छ। परीक्षणलाई वैधता दिन तथा परीक्षण गर्न खोजिएको विषयवस्तु कुराको वास्तविक परीक्षण गर्न प्रस्तुत सिद्धान्त अवलम्बन गरिन्छ। यसका लागि एकपटकमा एक पक्षको मात्र परीक्षण गर्नुपर्दछ। परीक्षक आफूले परीक्षण गर्न खोजेको भाषिक सीप वा भाषातत्त्वको सम्बन्धमा स्पष्ट हुनुपर्दछ अथवा हुनुपर्छ र त्यसैका आधारमा मूल्याङ्कनलाई अगाडि बढाउनुपर्छ। परीक्षणीय वस्तु र युक्तिका बीच तालमेल। भाषिक मूल्याङ्कनका सन्दर्भमा परीक्षणीय वस्तु र युक्तिका बीच तालमेल रहनुपर्दछ। भाषिक मूल्याङ्कनका लागि स्तरयुक्त र शिक्षक निर्मित दुवै परीक्षालाई उपयोगमा ल्याउन सकिन्छ। विद्यार्थीलाई भाषिक सीपमा सक्षमता तुल्याउनका लागि शिक्षक निर्मित परीक्षा नै बढी प्रभावकारी हुन्छ। भाषाका विभिन्न सीप तथा भाषातत्त्वको परीक्षणका लागि मौखिक, लिखित र पर्यवेक्षण अवलोकनलाई प्रयोगमा ल्याउन सकिन्छ। भाषिक मूल्याङ्कनका परीक्षणीय वस्तु र परीक्षणका साधनका बीच सहसम्बन्ध रहनुपर्छ। पाठ्यक्रमको अपेक्षा अनुरूप शिक्षण गरिएको पाठ्यवस्तुको राम्रोसँग मूल्याङ्कन हुने गरी परीक्षणका साधनको छनौट र संयोजन गर्नुपर्छ। अभिव्यक्तिको परीक्षणका लागि संवाद, प्रश्नोत्तर, कथाकथन, वादविवाद, छलफल, अभिनय तथा नाटकीकरण जस्ता मौखिक साधनलाई उपयोगमा ल्याउन सकिन्छ। परीक्षणीय वस्तु मौखिक अभिव्यक्तिसँग अनि साधन चाहिँ लिखित अभिव्यक्तिसँग सम्बन्धित भएमा मूल्याङ्कनको औचित्य पूरा हुँदैन। शिक्षक शिक्षणीय उद्देश्य, विषयवस्तु र मूल्याङ्कनका साधनसँग परिचित भएमा परीक्षणीय वस्तु र युक्तिका बीच तालमेल हुन्छ। परीक्षणका लागि पूर्व योजना। कुनै पनि कार्यलाई उपलब्धिपूर्ण बनाउन योजनाको महत्त्वपूर्ण भूमिका रहन्छ। भाषिक मूल्याङ्कनका लागि पनि योजनाबद्ध प्रयास आवश्यक छ। पाठ्यक्रमको अपेक्षा, परीक्षणीय विषयवस्तु तथा मूल्याङ्कनका साधनलाई ख्याल गरी योजना बनाउनुपर्छ। भाषिक मूल्याङ्कनलाई व्यवस्थित बनाउन र निश्चित बाटोमा डोर्याउन विशिष्टीकरण तालिकाको महत्त्वपूर्ण भूमिका रहन्छ। भाषिक परीक्षणको पूर्वयोजना भन्नु नै विशिष्टीकरण तालिकाको निर्माण हो। भाषिक परीक्षणको पूर्वयोजना बन्नु नै विशिष्टीकरण तालिकाको निर्माण हो। यसको निर्माणबाट मूल्याङ्कनकर्तालाई परीक्षणीय उद्देश्य, पाठ्यभार, अङ्कभार, पाठ्यवस्तु, मूल्याङ्कनको प्रकार, प्रश्न सङ्ख्या आदिका बारेमा पूर्व जानकारी लिन सहज हुन्छ। भाषिक मूल्याङ्कनका साधनहरू। भाषिक मूल्याङ्कनका साधन वा युक्तिलाई निम्नानुसार प्रस्तुत गर्न सकिन्छ। मौखिक परीक्षा।
विद्यार्थीलाई विभिन्न किसिमका प्रश्न सोधी मौखिक रूपमा उत्तर दिन लगाउने परीक्षा नै मौखिक परीक्षा हो। मौखिक परीक्षालाई अन्तर्वार्ताको स्वरूपमा सञ्चालन गरिन्छ। भाषाको मौखिक अभिव्यक्तिसँग सम्बन्धित कुराहरूको परीक्षण गर्न मौखिक परीक्षा उपयोगी हुन्छ। यसले विद्यार्थीको सुनाइ र बोलाइसँग सम्बन्धित भाषिक दक्षताको परीक्षण गर्छ। मौखिक परीक्षालाई श्रुतिबोध, पठनबोध तथा भाषातत्त्वका धारणाहरू जाँच्नका लागि प्रयोग गरिन्छ। मौखिक परीक्षाले विद्यार्थीको सिकाइको क्रम, प्रवृत्ति र क्षमताको लेखाजोखा गरी तत्कालै पृष्ठपोषण दिएर शिक्षण सिकाइमा प्रभावकारिता ल्याउन सहयोग पुर्याउँछ। लिखित परीक्षा सञ्चालन गर्न गाह्रो भएमा मौखिक परीक्षा उपयोगमा ल्याउन सकिन्छ। परीक्षा सञ्चालनमा समय र श्रम धेरै लाग्नु, सबै किसिमका सिकाइ उपलब्धि मापन गर्न नसक्नु, विद्यार्थीको वैयक्तिक अभिलेख राख्न कठिन हुनु, परीक्षा वस्तुनिष्ठ र विश्वसनीय नहुनु आदि मौखिक परीक्षाका कमजोरी मानिन्छन्। लिखित परीक्षा। विभिन्न किसिमका प्रश्नहरूको प्रयोग गरी लिखित रूपमा उत्तर दिन लगाउने परीक्षा नै लिखित परीक्षा हो। विद्यार्थीको सिकाइ उपलब्धिको लेखाजोखा गर्न, सिकाइ स्तर निर्धारण गरी कक्षा चढाउने तथा प्रमाणपत्र दिने काममा पहिलेदेखि नै लिखित परीक्षा प्रयोग गर्दै आएको पाइन्छ। भाषाको लिखित अभिव्यक्ति र त्यस सम्बन्धी विभिन्न पक्षको परीक्षणका लागि लिखित परीक्षा महत्त्वपूर्ण साधन हो। निर्णयात्मक मूल्याङ्कनका लागि पनि लिखित परीक्षाको उपयोग गरिन्छ। श्रुतिबोध र पठनबोध क्षमता तथा भाषातात्त्विक धारणाको परीक्षणका लागि लिखित परीक्षा प्रयोगमा ल्याइन्छ। भाषा शिक्षणको मूल अभिप्राय भाषिक सिपहरूमा कुशलता ल्याउनु हो। भाषिक मूल्याङ्कनमा लिखित परीक्षालाई उपयोगमा ल्याउँदा पनि यस कुरामा ख्याल गर्नुपर्छ। लिखित परीक्षालाई थोरै स्रोत साधन र जनशक्ति भएको अवस्थामा पनि सञ्चालन गर्न सकिन्छ। लिखित परीक्षाका विभिन्न साधनलाई निम्नानुसार प्रस्तुत गर्न सकिन्छ। लिखित परीक्षा वस्तुगत, विषयगत। वस्तुगतमा ठिक बेठिक, बहुवैकल्पिक, जोडा मिलाउने, खाली ठाउँ भर्ने। विषयगतमा छोटो उत्तर आउने, लामो उत्तर आउने। छोटो उत्तर आउनेलाई संक्षिप्त, लामो उत्तर आउनेलाई विवेचनात्मक। वस्तुगत परीक्षा अथवा वस्तुगत प्रश्न। विद्यार्थीले प्राप्त गरेका उपलब्धिको मापन गर्न एक दुई शब्दमा उत्तर दिने वा दिएका वैकल्पिक उत्तरहरूबाटै सही उत्तर छान्ने खालका प्रश्नलाई वस्तुगत प्रश्न भनिन्छ। एक पटकमा एउटा कुराको मात्र परीक्षण गर्न सकिने वस्तुगत प्रश्नबाट उत्पादनात्मक वा विश्लेषणात्मक क्षमताको भन्दा पनि बोध, शब्दार्थ, उच्चारण, वर्णविन्यास, शब्द प्रयोग र व्याकरण तत्त्वको पहिचानात्मक क्षमताको परीक्षण गर्न सकिन्छ। वस्तुगत प्रश्नको सही उत्तर एउटै हुने भएकाले परीक्षण कार्यमा पनि एकरूपता रहन्छ। वस्तुगत प्रश्नका प्रकारलाई निम्नानुसार प्रस्तुत गर्न सकिन्छ। बहुवैकल्पिक प्रश्न। कुनै एक वाक्यलाई प्रश्नको समस्याको रूपमा दिएर त्यसको उत्तरका लागि चारवटा विकल्प दिएका प्रश्नलाई बहुवैकल्पिक प्रश्न भनिन्छ। यसमा दिएका सम्भाव्य उत्तरमध्ये सर्वोपयुक्त उत्तर चाहिँ एउटै हुन्छ। परीक्षार्थीले दिएका विकल्पबाट सर्वोत्कृष्ट उत्तरमा गोलो वा रेजा चिन्ह लगाउनुपर्छ। यस्ता प्रश्न श्रुतिबोध, पठनबोध, शब्दवर्ग, वाक्यतत्त्व, वर्णविन्यास, शब्दार्थ र चिन्ह प्रयोग सम्बन्धी पक्षको परीक्षणका लागि उपयोगमा ल्याउन सकिन्छ। धेरै विषयवस्तुबाट अधिकतम प्रश्न निर्माण गर्न तथा परीक्षणलाई वस्तुनिष्ठ र विश्वसनीय बनाउन बहुवैकल्पिक प्रश्नको प्रयोग गरिन्छ। जस्तै, विकारी वर्गको शब्द कुन हो? निपात, संयोजक, क्रियायोगी, सर्वनाम। कुन शब्द शुद्ध छ? शोषण, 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 शोषण। वसन्त कोकिल कविताका लेखक को हुन्? सिद्धिचरण श्रेष्ठ, लक्ष्मीप्रसाद देवकोटा, माधवप्रसाद घिमिरे, लेखनाथ पौडेल। भाववाच्य कुन हो? किताब पढिन्छ, मस्तसँग सुतिन्छ, विद्यालय पुगिन्छ, जुनार खाइन्छ।
तत्पुरुष समासको उदाहरण कुन हो? सप्तर्षि, रतन्दो, दाजुभाइ, नकटो। सहिस शब्दको अर्थ के हो? सहने काम, रिसाउनु, प्रशस्त, घोडाको रेखदेख गर्ने मान्छे। खाली ठाउँ भर्ने प्रश्न। प्रश्नमा अपूर्ण वाक्य दिएर महत्त्वपूर्ण शब्द वा वाक्यांश राखेर खाली ठाउँ भर्नुपर्ने प्रश्नलाई खाली ठाउँ भर्ने प्रश्न भनिन्छ। यसलाई अपूर्ति प्रश्न पनि भनिन्छ। महत्त्वपूर्ण तथ्य वा जानकारीमूलक कुराको परीक्षणका लागि यसलाई उपयोगमा ल्याइन्छ। भाषाका बोध, उच्चारण, शब्द भण्डार र भाषातत्त्व आदिको परीक्षण गर्न खाली ठाउँ भर्ने प्रश्न प्रयोग गरिन्छ। खाली ठाउँ भर्ने प्रश्न विकल्प सहित र निर्विकल्प दुवै हुन सक्छन्। साना कक्षाहरूमा विकल्प दिने गरिए पनि माथिल्ला तहमा विकल्प दिने प्रचलन छैन। खाली ठाउँ भर्ने प्रश्न खुला प्रकृतिका, बहुवैकल्पिक प्रकृतिका र जोडा मिलाउने प्रकृतिका हुन्छन्। खाली ठाउँमा मिल्ने उत्तर छोटो र निश्चित हुनुपर्छ। जस्तै, कोष्ठकमा दिएका शब्दमध्ये उपयुक्त शब्द छानी खाली ठाउँमा भर्नुहोस्। साल शब्दको अर्थ होइन। वर्ष, रुख झार के होइन। गहनाको पर्यायवाची शब्द हो। आभूषण, प्रदूषण, माल सामान। अनिकालको विपरीतार्थी शब्द हो। वर्तमानकाल, सहकाल, समकाल। अनेकार्थी शब्द होइन। कर, तर, थर। दौतरी शब्दको पर्यायवाची शब्द हो। साथी, शत्रु, भाइ। श्रुतिसम भिन्नार्थी शब्द हुन्। रात, खात, बाँस, बाँस, मान, ज्ञान। कोष्ठकमा दिएका धातु र सङ्केतका सहायताले खाली ठाउँ भर्नुहोस्। हामी रामेछाप पुग सामान्य भविष्यत। सोनम गीत गाऊ अभ्यस्त भूत। उसले किताब पढ अपूर्ण वर्तमान। लु निभा राम्रो कविता लेख इच्छार्थ। आज बन्द हु सम्भावनार्थ। ठिक बेठिक छुट्याउने प्रश्न। सही र गलत किसिमका वाक्यात्मक संरचनालाई प्रस्तुत गरी विद्यार्थीलाई ठिक वा बेठिक पत्ता लगाउने प्रश्नलाई ठिक बेठिक छुट्याउने प्रश्न भनिन्छ। यस्ता प्रश्नबाट श्रुतिबोध, पठनबोध, वाक्य गठन र शब्द प्रयोग सम्बन्धी पक्षहरूको परीक्षण गर्न सकिन्छ। यस्ता प्रश्नमा विद्यार्थीले प्रशस्त अनुमान र अन्दाज गर्न सक्ने स्थिति रहन्छ। ठिक बेठिक प्रश्न प्रारम्भिक कक्षाहरूका लागि बढी उपयोगी हुन्छ। तलका वाक्यहरू ठिक भए ठिक र बेठिक भए बेठिक चिन्ह लगाउनुहोस्। लेखनाथ पौडेललाई युगकवि भनिन्छ। नेपाली साहित्यका महाकवि लक्ष्मीप्रसाद देवकोटा हुन्। अनारको बोट कथाको मुख्य पात्र सावित्री हुन्। निपातले शब्द, पदावली, उपवाक्य र वाक्यलाई जोड्ने काम गर्दछ। हामी खिम्ती जलविद्युत हुँदै जान्छौँ अज्ञात भूत हो। जोडा मिलाउने प्रश्न। कुनै पनि भाषिक विषयवस्तुलाई दुई भागमा विभाजन गरेर तिनीहरूबीचका सम्बन्धलाई परीक्षण गर्ने प्रश्नलाई जोडा मिलाउने प्रश्न भनिन्छ। यस्ता प्रश्नमा दुईवटा समूह दिएका हुन्छन्। पहिलो समूहमा समस्या दिएको हुन्छ भने दोस्रो समूहमा प्रतिक्रिया राखिएको हुन्छ। समस्याको प्रश्नलाई र प्रतिक्रियाले उत्तरलाई सङ्केत गर्छ। उत्तरलाई छ्यासमिस पारेर राखिएको हुन्छ र यो समस्याको सङ्ख्याभन्दा दुई तीनवटा बढी हुनु राम्रो मानिन्छ। जोडा मिलाउने प्रश्नबाट शब्द र अर्थ, वाक्य र तत्सम्बन्धी सङ्गति, कारक र विभक्ति, शब्द र प्रत्यय, शब्द र शब्दवर्ग आदि पक्षको परीक्षण गर्न सकिन्छ। जस्तै, समूह कमा दिएको शब्दहरूको अर्थ समूह खबाट पहिचान गरी जोडा मिलाई धर्को तान्नुहोस् भनेको छ। यहाँ शब्दहरू दिएको छ बिलौना, खलियान, निर्भीक, निकृष्ट, बर्खास्त, हिस्सा। समूह कमा छ।
खलो, निडर, निकालो, बन्दोबस्त, विलाप, तुच्छ, भाग। त्रिच्छ रहेछ यहाँ, त्रिच्छ। सरल रूप र त्यसबाट बनेका तिर्यक रूपका बीचमा धर्को तानी जोडा मिलाउनुहोस्। सरल रूप, तिर्यक रूप। सरल रूपमा पैसो, गानु, यो, उ, म, त। तिर्यक रूपमा यस, उस, मै, तै, पैसा, गाना। विषयगत प्रश्न। उत्तर लेखनका क्रममा विद्यार्थीको वैयक्तिक प्रभाव अधिकतम पर्ने खालका प्रश्नलाई विषयगत प्रश्न भनिन्छ। यसलाई व्यक्तिनिष्ठ प्रश्न पनि भन्ने गरिन्छ। विषयगत प्रश्नमा निश्चित वा एउटा मात्र उत्तर नहुने हुँदा विद्यार्थीले आफ्नो मौलिकता र सृजनात्मक क्षमतालाई उपयोग गर्ने मौका पाउँछन्। विषयगत प्रश्नलाई पनि निबन्धात्मक प्रश्न र संक्षिप्त उत्तरात्मक प्रश्न गरेर विभाजन गर्न सकिन्छ। निबन्धात्मक प्रश्न। मौखिक क्षमताका आधारमा लामो उत्तर लेख्नुपर्ने प्रश्नलाई निबन्धात्मक प्रश्न भनिन्छ। लिखित अभिव्यक्तिको परीक्षणका लागि यस्ता प्रश्न बढी उपयोगी हुन्छन्। यस्तो परीक्षणमा विद्यार्थीले आफ्नो विचार, भाव, सोचाइ, तर्कवितर्क, विवेचना आदिलाई स्वतन्त्र रूपमा अभ्यास गर्न पाउँछन्। निबन्धात्मक प्रश्नले विद्यार्थीको भाषिक अभिव्यक्तिको समग्रमा परीक्षण गर्दछ। वाक्य रचना र शब्द प्रयोगगत उपयुक्तता, सिलसिलाबद्ध विषयवस्तुको प्रस्तुति र अनुच्छेद गठन, विषयवस्तुको सङ्गठन र औचित्य तथा भाषिक शुद्धता र सफाईसँग सम्बन्धित सम्पूर्ण पक्षको अवलोकन गर्ने अपेक्षा निबन्धात्मक प्रश्नले राख्दछ। यस्ता प्रश्नबाट विद्यार्थीको सृजनात्मक, आलोचनात्मक मौलिकता, विवेकशक्ति र स्वतन्त्र अभिव्यक्ति क्षमताको परीक्षण गर्न सकिन्छ। विद्यार्थीको उच्च तहको बौद्धिक दक्षता परीक्षण गर्न यस्ता प्रश्नको प्रयोग गरिन्छ। जस्तै, सुन्दर र सम्पन्न लङ्काको राजकाज छाडेर किन राम अयोध्या फर्किए? जन्मभूमि कथाका आधारमा विवेचना गर्नुहोस्। महिला हक अधिकारका लागि क्लारा जेटकिनले के कस्ता काम गरिन् विवेचना गर्नुहोस्। जीवनमा प्राप्त अवसरले मानिसलाई प्रगति मार्गमा डोर्याउँछ भन्ने कुरालाई रामशरण दर्नालको जीवनीका आधारमा विवेचना गर्नुहोस्। नेपाल व्यावसायिक रूपमा जैविक खेतीका सम्भावनाका बारेमा एउटा निबन्ध लेख्नुहोस्। संक्षिप्त उत्तरात्मक प्रश्न। शैक्षिक उपलब्धिको लेखाजोखा गर्न प्रयोग गरिने छोटो उत्तर आउने प्रश्नहरूलाई संक्षिप्त उत्तरात्मक प्रश्न भनिन्छ। लिखित र मौखिक दुवै परीक्षणका लागि उपयोग गरिने यस्ता प्रश्नहरूको उत्तर एक शब्ददेखि एक दुई अनुच्छेदसम्मको पनि हुन सक्छ। निबन्धात्मक प्रश्नमा जस्तो यसमा लामो उत्तरको अपेक्षा गरिँदैन। संक्षिप्त उत्तरात्मक प्रश्नमा विद्यार्थीले अनावश्यक गफ त्यति लेख्न पाउँदैनन्। यसमा सटिक र विषयवस्तु केन्द्रित उत्तर लेखनको अपेक्षा गरिन्छ। अनुच्छेदका तहसम्म पुग्नुपर्ने उत्तर लेखनमा भने विद्यार्थीले आफ्नो मौलिकता र सृजनात्मकताको उपयोग गर्न सक्छन्। यसमा निबन्धात्मक प्रश्न र वस्तुगत प्रश्नमा रहने कतिपय विशेषताको मिश्रणको स्थिति पनि रहन्छ। उत्तर पुस्तिका परीक्षणमा सहजता हुनका साथै अङ्कनमा वस्तुनिष्ठता र विश्वसनीयता रहने सम्भावना रहन्छ। भाषिक परीक्षणका लागि उपयोग गरिने व्याख्या, संक्षेपीकरण, कथा वा जीवनी लेखन बुँदाका आधारमा शब्दवर्ग पहिचान, शुद्ध गरी लेख्ने, वाक्य संश्लेषण वा विश्लेषण, वाक्यान्तरण, शब्द निर्माण आदि संक्षिप्त उत्तरात्मक प्रश्न हुन्। पाठ्यवस्तुसँग सम्बन्धित छोटो उत्तर आउने प्रश्नहरूले विद्यार्थीको भाषातत्व लगायत समग्र पक्षको एकीकृत परीक्षणमा पनि सहयोग पुर्याउँछन्। जस्तै, यात्रा सुरु गरौँ कविताको मूलभाव लेख्नुहोस्। लेखकले चोर्ने कुराहरू के के हुन्? म को हुँ निबन्धको आधारमा लेख्नुहोस्। तल दिएका सरल वाक्यहरूलाई एउटै वाक्यमा संश्लेषण गर्नुहोस्। गौतम बुद्ध लुम्बिनीमा जन्मिएका थिए। गौतम बुद्धले बोधगयामा ठूलो तपस्या गरे। गौतम बुद्धले ज्ञान प्राप्त गरे। गौतम बुद्धले शान्तिको सन्देश फैलाए। गौतम बुद्ध राष्ट्रिय विभूति हुन्। गौतम बुद्ध एसियाका तारा हुन्। सन्दुक रुइतको जीवनीबाट के कस्तो प्रेरणा पाउन सकिन्छ उल्लेख गर्नुहोस्। भाव विस्तार गर्नुहोस्। खुला संसार, खुला परिवेशमा नै मानिसको प्रतिभा, क्षमता र मेहनतले फक्रने र फैलने मौका पाउँछ। प्रयोगात्मक परीक्षा। भाषिक मूल्याङ्कनका साधनहरूमध्ये प्रयोगात्मक परीक्षा पनि महत्त्वपूर्ण साधन हो। यसमा विद्यार्थीले सिकेका भाषिक ज्ञानलाई व्यवहारमा कसरी प्रयोग गर्छन् भनेर प्रत्यक्ष व्यवहारको लेखाजोखा गरिन्छ। भाषाको सार्थकता र जीवन्तता यसको प्रयोगमा नै निहित हुन्छ। भाषा शिक्षणको मूल अभिप्राय भाषिक सिपमा कुशलता ल्याउनु हो। भाषिक सिपहरू पनि प्रयोगात्मक खालका हुन्छन्। भाषाका सिपहरूको सार्थक परीक्षण गर्न तथा मौखिक र लिखित अभिव्यक्तिको परीक्षण गर्न प्रयोगात्मक परीक्षण उपयोगी हुन्छ। बोध तथा भाषातत्त्व र त्यससम्बन्धी पक्षको मूल्याङ्कन पनि प्रयोगात्मक रूपमा गर्नु राम्रो हुन्छ। सुनाइ, बोलाइ, पढाइ र लेखाइ सिपका साथै भाषाको प्रासङ्गिक, संवेगात्मक, कलात्मक तथा सम्पादनीय क्षमताको परीक्षण प्रयोगात्मक परीक्षाबाट नै सम्भव हुन्छ। उच्चारण सम्बन्धी पक्षको परीक्षण पनि प्रयोगात्मक रूपमा नै गर्न सकिन्छ। विद्यार्थीका भाषिक सिपहरू तथा सैद्धान्तिक ज्ञानलाई व्यावहारिक ज्ञानमा रूपान्तरण गर्ने क्षमताको परीक्षण गर्न प्रयोगात्मक परीक्षा उपयोगी हुन्छ। अवलोकन पर्यवेक्षण। विद्यार्थीका भाषिक उपलब्धि परीक्षण गर्न लिखित र मौखिक परीक्षा मात्र पर्याप्त हुँदैनन्। विद्यार्थीका भाषिक व्यवहारको परीक्षण अवलोकन र पर्यवेक्षणबाट पनि गर्न सकिन्छ। विद्यार्थीका भाषिक व्यवहार, बोलाइ र भाव अभिव्यक्तिको परीक्षण गर्न अवलोकन अत्यावश्यक छ। भाषालाई वक्ता श्रोतानुकूल प्रसङ्ग मिलाएर प्रयोग गर्न सके नसकेको जानकारी लिन अवलोकन नै उपयोगी हुन्छ। मौखिक अभिव्यक्तिका कार्यकलापसँग सम्बन्धित कुराकानी, वादविवाद, छलफल आदि पक्षको परीक्षणका लागि अवलोकन पर्यवेक्षणको आवश्यकता पर्छ। भाषिकेतर पक्षको मूल्याङ्कनका सन्दर्भमा पनि अवलोकनको महत्त्वपूर्ण भूमिका रहन्छ। अवलोकनलाई शुद्ध, विश्वसनीय र वैध बनाउन निम्नलिखित साधन उपयोगमा ल्याउन सकिन्छ। जाँच सूची, रुजु सूची। विद्यार्थीका भाषिक सिप र व्यवहारलाई विभिन्न आधारमा मुख्य मुख्य बुँदा वा सूची बनाएर त्यसैका आधारमा प्रत्येक विद्यार्थीको भाषिक क्षमता जाँच रुजु गर्नुलाई जाँच सूची, रुजु सूची भनिन्छ। यसमा तोकिएका बुँदाका आधारमा दुई वा सोभन्दा बढी विकल्पहरू राखिएको हुन्छ। यसले एक पटकमा विद्यार्थीले एकभन्दा बढी भाषिक व्यवहारको अवलोकन गर्न सहयोग पुर्याउँछ। पर्यवेक्षकले पहिले तयार गरेको फारम प्रत्येक विद्यार्थीका लागि छुट्टा छुट्टै प्रयोगमा ल्याइन्छ। अवलोकनका क्रममा विद्यार्थीको भाषिक क्षमता परीक्षण औपचारिक र अनौपचारिक दुवै प्रक्रियाबाट लिन सकिन्छ। विद्यार्थीको मौखिक अभिव्यक्ति जाँच्न यसलाई प्रयोग गर्न सकिन्छ। बोलाइ सिपको अवलोकन। विषय नेपाली नै हुनुपर्यो। कक्षा 10, मिति राख्ने। विद्यार्थीको नाम के राख्ने त अब? सुशीला चौम्लागाई। भाषिक व्यवहार, बोलीको स्पष्टता, बोलीमा स्तरीयता, भाषा शुद्धता, विषयवस्तुको ज्ञान, विषयवस्तुको प्रस्तुति, उपयुक्तता, स्तरयुक्तता, अत्युत्तम, उत्तम, मध्यम, निम्न, न्यूनतम कैफियत भनेर राखिएको छ। अवलोकनकर्ताको नाम पनि राख्ने। श्रेणीमापन। श्रेणीमापन अवलोकनको एक प्रमुख साधन हो। यसले विद्यार्थीको भाषिक व्यवहारलाई एउटा निश्चित श्रेणीमा मापन गरी मूल्य वा नाप्न प्रदान गर्दछ।
माप प्रदान गर्दछ। श्रेणी मापनबाट विद्यार्थीको भाषिक सिप, समझ, धारणा आदिको स्तर वा श्रेणी निर्धारण गर्न सकिन्छ। यसलाई विद्यार्थीको व्यवहार अवलोकनको मात्रा र गुणस्तरका आधारमा गुणात्मक श्रेणी र सङ्ख्यात्मक श्रेणी गरेर विभाजन गर्न सकिन्छ। श्रेणी मापनमा 2 देखि 4-5 पटकसम्म श्रेणी बनाइन्छ र त्यसैका आधारमा विद्यार्थीको व्यवहार हेरी अङ्कन गरिन्छ। श्रेणी मापन विषय, कक्षा, विद्यार्थीको नाम, विद्यार्थीको क्रमाङ्क, मिति, विद्यार्थीमा मिलनसारिता कस्तो छ भनेर, विद्यार्थीमा मिलनसारिता कस्तो छ, श्रेणी अङ्क धेरै राम्रो 5, राम्रो 4, सामान्य 3, नराम्रो 2, साह्रै नराम्रो 1। अवलोकनकर्ताको हस्ताक्षर, अवलोकनकर्ताको नाम पनि हुनु पर्यो। विशिष्टीकरण तालिकाको परिचय, ढाँचा र निर्माण। भाषिक मूल्याङ्कनलाई व्यवस्थित एवं गन्तव्यमुखी बनाउनका लागि सुनिश्चित योजनाको आवश्यकता पर्दछ। परीक्षण वा मूल्याङ्कनको पूर्व योजनाको शर्त भनेकै विशिष्टीकरण तालिकाको निर्माण हो। पाठ्य विषयसँग शैक्षणिक उद्देश्यलाई सम्बद्ध बनाउने र अपेक्षित प्रश्न नमुनाको प्रकृतिलाई प्रष्ट पार्ने हुनाले विशिष्टीकरण तालिकालाई द्वितर्फी मानचित्र पनि भनिन्छ। यसमा परीक्षणीय विषयवस्तु, ज्ञान, बोध, व्यावहारिक सिप, प्रश्न सङ्ख्या, अङ्कभार र समय, प्रश्नका किसिम जस्ता पक्षको स्पष्ट खाका दिएको हुन्छ। इन्जिनियरलाई नक्साले आफ्नो कार्यमा सहयोग गरे झैँ भाषिक मूल्याङ्कनकर्तालाई पनि विशिष्टीकरण तालिकाले परीक्षणको नक्सा रेखाङ्कन गर्छ। प्रश्न निर्माण र परीक्षण कार्यलाई विशिष्टीकरण तालिकाले प्रशस्त सहयोग पुर्याउँछ। विषयगत वैधता सुनिश्चित गर्न, कक्षा शिक्षण र मूल्याङ्कनलाई प्रभावकारी बनाउन एवं विद्यार्थीमा रहेका कमजोरीको निराकरण गर्न विशिष्टीकरण तालिका अत्याधिक उपयोगी हुन्छ। यसका आधारमा शिक्षकले आफ्नो शिक्षण कार्यकलाप र कक्षागत मूल्याङ्कनलाई ठिक ढङ्गले अगाडि बढाउन सक्छ। विशिष्टीकरण तालिकालाई कक्षा सञ्चालन अगावै तयार पारी सोही अनुरूप शिक्षण र मूल्याङ्कन सम्बन्धी गतिविधि सञ्चालन गर्नुपर्छ। विशिष्टीकरण तालिकामा निम्नलिखित पक्षहरू सुस्पष्ट हुनुपर्छ। पाठ्यक्रमले निर्देश गरेको पाठ्यवस्तुका महत्त्वपूर्ण सिकाइ उद्देश्यहरू, परीक्षणमा समावेश गरिने पाठ्यवस्तुको परीक्षणीय क्षेत्र, उपयुक्त प्रश्नका प्रकार, प्रत्येक प्रश्नका प्रश्न सङ्ख्या र अङ्कभार, कुल प्रश्न सङ्ख्या र अङ्कभार, विद्यार्थीलाई तोकिएको प्रश्नको उत्तर दिन लाग्ने समयावधि। पाठ्यक्रम विकास केन्द्र 2073 ले माध्यमिक शिक्षा परीक्षा एसईईका लागि निर्माण गरिएको अनिवार्य नेपाली कक्षा 10 को विशिष्टीकरण तालिकाको नमुना यस प्रकार रहेको छ। यहाँ नमुना छ हाम्रो एउटा, हेर्न सक्नुहुनेछ। यो कक्षा 10 को लागि पहिल्यैको होला, यो अहिलेको चाहिँ होइन, र पनि यसो हाम्रो लागि चाहिँ अहिले हेर्नुपर्ने हुन्छ है। विशिष्टीकरण तालिकाको नमुना छ। विशिष्टीकरण तालिका 2073, विषय अनिवार्य नेपाली, सैद्धान्तिक मूल्याङ्कन, पूर्णाङ्क 75, क्षेत्र पढाइ र लेखाइ, क्षेत्र पढाइ र लेखाइको बोलाइको त अनि उतै हुन्थ्यो, सुनाइ बोलाइको चाहिँ। अनि विधा ज्ञान, बोध, व्यवहारिक सिप, उच्च दक्षता, जम्मा प्रश्न, उत्तर दिनुपर्ने प्रश्न सङ्ख्या, अङ्कभार, समय 2 घन्टा 15 मिनट, स्पष्टीकरण पनि छ। शब्द भण्डार, अर्थ, लेखन। त्यस्तै अङ्कभार भनेको 2 छ, अनि यसमा भनिएको छ 4 रहेछ हैन। पाठमा प्रयोग भएका कुनै चारवटा शब्द तत्सम 2, तद्भव 1 र आगन्तुक 1 र 3 को अर्थबीच जोडा मिलाउन लगाउने, अर्थबीच जोडा मिलाउन लगाउने अरे। जोडा मिलाउन दिँदा शब्द सङ्ख्याभन्दा अर्थ। शब्द पहिचान 1, ज्ञानबाट 1, जम्मा सब प्रश्न एकै भयो, उत्तर दिनुपर्ने प्रश्न सङ्ख्या पनि एकै हो, अङ्कभार 2 भयो, 4 जम्मा चाहिँ 1 2 3 तिनवटा भएछ यहाँ। पाठ्य पुस्तकमा प्रयोग भएका विपरीतार्थी 1, पर्यायवाची 1, अनेकार्थी 1 र श्रुति समभिन्नार्थी 1 शब्द प्रयोग गरिदिएर सङ्केत बमोजिम खाली ठाउँ भर्न लगाउने। वाक्यमा प्रयोग व्यवहारिक सिपको 1, जम्मा प्रश्न 1, उत्तर दिनुपर्ने प्रश्न सङ्ख्या 1 र अङ्कभार 2। पाठ्यपुस्तकमा प्रयोग भएका अनुकरणात्मक, प्राविधिक, पारिभाषिक उखान, टुक्का, निपात मध्येबाट कुनै दुईवटा दुई वाक्यमा प्रयोग गर्न लगाउने। हिज्जे, वर्ण विन्यास, लेख्य चिन्ह र योग तथा वियोग। शुद्धिकरण क शब्दको तह। यसबाट 2 को यो हो वर्गान्त, त्यो 1 को वर्गान्त यहाँ 4 लेखेको रहेछ, एकै हुन्छ त्यहाँ। 2 ब र व, स, स, स र पञ्चम वर्ण प्रयोग भएका शब्दहरूमध्ये कुनै दुई शब्दको शुद्ध रूप छानेर लेख्ने दुईवटा बहुवैकल्पिक प्रश्न सोध्ने। ह्रस्व 1 र यहाँ अब केही देखिँदैन है, सबै छेकेको के किताबै नलेखिने, वाक्यमा वाक्य त छ यहाँ देखिएन अब यो। अनि व्याकरणको छ, यसमा छित्र मात्रै हेर्छु है। शब्द भण्डार, हिज्जे, वर्ण विन्यास, लेख्य चिन्ह, अनि यो सब व्याकरणको क्षेत्र छ। शब्दवर्ग, शब्द निर्माण, उपसर्ग र प्रत्यय, समास र विग्रह, कालपक्ष र भाव अर्थ, वाक्य परिवर्तन तथा संश्लेषण विश्लेषण, स्वतन्त्र वाक्य रचना, वर्णन, पठनबोधमा बोध सम्बन्धी प्रश्न उत्तर दृष्टांश छ, अनि बोध सम्बन्धी प्रश्न उत्तर दृष्टांश। गद्य विधाबाट बढीमा 150 शब्दसम्मको अनुच्छेद दिई एक वा दुई वाक्यमा उत्तर आउने तथ्यपरक, सन्दर्भबोधक, प्रक्रियाबोधक आदि 5वटा प्रश्न सोध्ने। बुँदा टिपोट र सारांश दृष्टांश, बुँदा टिपोट र सारांश। गद्य विधाका पाठबाट बढीमा 150 शब्दसम्मको दृष्टांश दिई 4वटा बुँदा टिपोट सारांश लेख्न लगाउने। यसै गरी निर्देशित रचना, भाव विस्तार, व्याख्या, सप्रसङ्ग व्याख्या, पाठगत बोध, लामो उत्तरात्मक, स्वतन्त्र रचना, सृजनात्मक। अनि यहाँ द्रष्टव्यमा छ ज्ञान। यसमा प्रारम्भिक सिकाइका कुराहरू पर्दछन्। विशिष्ट तथ्य, पुनःस्मरण, प्राप्त सूचना र प्रतिक्रियाको मूल्याङ्कन गर्ने खालका प्रश्नहरू यस अन्तर्गत सोधिनेछन्। बोध, विद्यार्थीले सिकेका कुराको व्याख्या र वर्णन गर्ने क्षमताको मूल्याङ्कन गर्ने खालका प्रश्नहरू यस अन्तर्गत सोधिनेछन्। व्यवहारिक सिप, यसमा प्रयोग गर्ने र संयोजन गर्ने जस्ता व्यवहारिक क्षमता सम्बन्धी प्रश्नहरू सोधिनेछन्। उच्च दक्षता, विचारको संयोजन र मूल्याङ्कन गर्ने क्षमता सम्बन्धी प्रश्नहरू यस अन्तर्गत सोधिनेछन्। प्रयोगात्मक कार्यका लागि विशिष्टीकरण तालिका, सुनाइ बोलाइ, अब यहाँनिर छैन, देखिँदैन है, सुनाइ बोलाइको लागि हो होइन जम्मा। अनि यो श्रुति बोध, भावबोध, अर्थबोध, सन्दर्भबोध, अनुमान, तर्क लगायत अङ्कबार 10 को रेडियो, क्यासेट, मोबाइल वा अन्य विद्युतीय सामग्रीबाट समाचार, संवाद, साहित्यिक अभिव्यक्ति वा अन्य सन्देशमूलक गद्यांश सुनाएर ज्ञान, बोध, सिप, प्रयोग र विश्लेषण तहसँग सम्बन्धित प्रश्नहरू सोधी भन्न वा लेख्न लगाउने वा 150 देखि 200 शब्द समूहको कुनै गद्यांश वा पद्यांश अदृष्टांश सुनाएर उल्लेखित पाँचवटै तहसँग सम्बन्धित प्रश्नहरू सोध्ने। पाँचवटै तहको प्रतिनिधित्व हुने गरी एक एकवटा गरी 5 प्रश्न सोध्न सकिने। बोलाइ, मौखिक वर्णन र कथा कथन।
10. कुनै विषयवस्तु चित्र परिवेश दिएर मौखिक वर्णन गर्न लगाउने वा जाने सुनेको कुनै कथा वा कसैको जीवनी भन्न लगाउने। यसरी वर्णन गर्दा वा कथा भन्दा वक्ताले बोलेको कुरामा स्पष्टता, प्रभावकारिता, शैली, भाषिक स्तर कुनै अनि यति छ यहाँनिर है, भाषिक स्तर हैन। अनि कुनै पत्र पत्रिकाबाट 100 शब्दसम्मको गद्यांश वा गद्यांश दिएर, यहाँनिर देखिँदैन क्या, सस्वर वाचन छ। त्यसपछि त्यसरी कुनै पत्र पत्रिका 100 शब्दसम्मको गद्यांश वा गद्यांशसम्मको दिएर गति यति लय मिलाएर भावानुकूल सस्वर वाचन गर्न लगाउने। यसरी वाचन गर्दा स्पष्टता, भाषिक शुद्धता, प्रभावकारिता, गति, यति, लय र हाउभाउमा विशेष ख्याल गर्ने। जम्मा 25 को हुन्छ यो, उता 75 को हुन्छ नि त। सुनाइ र बोलाइको हुन्छ भने हाम्रो उता लेखाइ र पढाइको, पढाइ र लेखाइको हुन्छ 75 को चाहिँ, यो 25 को सुनाइ र बोलाइको हुन्छ। द्रष्टव्य छ। ज्ञान तहको प्रश्न के, कुन, कहिले, कसले, कसलाई, कहाँ जस्ता प्रश्नार्थ शब्द राखी कुनै एउटा प्रश्न सोध्ने। बोध तहको प्रश्न सन्दर्भपरक कुनै एउटा प्रश्न सोध्ने। सिप तहको प्रश्न सुनेको कुरा सिलसिला मिलाई संक्षेपमा भन्नुपर्ने वा काल, पक्ष, भाव, वाक्य गठन आदि मध्येबाट कुनै एउटा प्रश्न र कुनै प्रयोजनपरक क्षेत्रका शब्द, उखान, टुक्कालाई वाक्यमा प्रयोग गर्नुपर्ने मध्ये कुनै एउटा प्रश्न गरी जम्मा 2 प्रश्न सोध्ने। विश्लेषण तहको प्रश्न सुनाइको सामग्रीको उपयुक्त शीर्षक, निष्कर्ष, सन्देश, शिक्षा आदि मध्ये कुनै एउटा प्रश्न सोध्ने। त्यसैगरी ज्ञान तहको प्रश्न के अरे, फेरि एकचोटि बुझौँ है। ज्ञान तहको प्रश्न के, कुन, कहिले, कसले, कसलाई, कहाँ जस्ता प्रश्नहरू प्रश्नार्थक शब्द राखी कुनै एउटा प्रश्न सोध्ने। बोध तहको प्रश्न सन्दर्भपरक कुनै एउटा प्रश्न सोध्ने। सिप तहको प्रश्न सुनेको कुरा सिलसिला मिलाई संक्षेपमा भन्नुपर्ने वा काल, पक्ष, भाव, वाक्य गठन आदि मध्येबाट कुनै एउटा प्रश्न वा र कुनै प्रयोजनपरक क्षेत्रका शब्द, उखान, टुक्कालाई वाक्यमा प्रयोग गर्नुपर्ने मध्ये कुनै एउटा प्रश्न गरी जम्मा दुईवटा प्रश्न सोध्ने। विश्लेषण तहको प्रश्न सुनाइएको सामग्रीको उपयुक्त शीर्षक, निष्कर्ष, सन्देश, शिक्षा आदि मध्ये कुनै एउटा प्रश्न सोध्ने। विशिष्टीकरण तालिकाका आधारमा विभिन्न खालका प्रश्न निर्माणको अभ्यास भनेर दिएको छ। अब यहाँ लागौँ। अब यसमा भाषिक मूल्याङ्कनका लागि प्रश्नहरू निर्माण गर्दा विशेष गरी विशिष्टीकरण तालिकालाई आधार बनाइन्छ। यसमा भाषिक परीक्षणका लागि आवश्यक पर्ने प्रश्नहरूका बारेमा सूचना दिएको हुन्छ। विशिष्टीकरण तालिकालाई मुख्य आधार मानी प्रश्न निर्माण गर्नाले पाठ्यक्रमको अपेक्षा सहज रूपमा पुरा हुन सक्छन्। मौखिक र लिखित दुवै परीक्षाका लागि प्रश्न निर्माण आवश्यक छ। विद्यार्थीको शैक्षिक उपलब्धिको परीक्षण गर्ने साधनका माध्यम प्रश्नहरू हुन्। प्रश्नहरू निर्माण गर्दा पाठ्यक्रमको उद्देश्य अनुरूप हुनुपर्छ। सबै पाठ्यवस्तुलाई समेट्ने गरी प्रश्नहरू बनाउन सकिँदैन। अतः प्रश्नहरू सम्पूर्ण परीक्षणीय वस्तुको प्रतिनिधित्व नमुना बन्न सक्ने खालका हुनुपर्छ। प्रश्न निर्माण गर्दा निम्नलिखित पक्षमा ध्यान पुर्याउनुपर्छ। प्रश्नहरू पाठ्यक्रम र शिक्षणीय वस्तुको मर्म अनुरूप हुनुपर्छ। प्रश्नहरू विद्यार्थीहरूको शैक्षिक उपलब्धि मापन गर्न सक्ने हुनुपर्छ। सबै विषयवस्तुलाई प्रतिनिधि गर्ने खालका प्रश्न निर्माण गर्नुपर्छ। प्रश्नहरू संक्षिप्त हुनुपर्छ। दोहोरो अर्थ लाग्ने प्रश्न बनाउनु हुँदैन। ज्यादै सरल र कठिन भन्दा पनि उपयुक्त कठिनाई स्तरका प्रश्न छनौट गर्नुपर्छ। विद्यार्थीको स्तर सुहाउँदो हुनुपर्छ। उत्तरको सुराग दिने खालका प्रश्न राख्नु हुँदैन। एउटै प्रश्नमा धेरै प्रश्नहरू नजोडिनु राम्रो हुन्छ। प्रश्नमा भाषिक क्लिष्टता रहनु हुँदैन। प्रश्न शिक्षण सिकाइमा सुधार ल्याउने खालका हुनुपर्छ। प्रश्नमा दिएका निर्देशनहरू स्पष्ट हुनुपर्छ। परीक्षणीय समयलाई ख्याल गरी प्रश्न निर्माण गर्नुपर्छ। प्रारम्भिक प्रश्न सबै विद्यार्थीका निम्न वा मध्यम पनि का लागि परिचित हुनुपर्छ। प्रश्नहरूमा क्रमबद्धता रहनुपर्छ। सबै प्रकारका प्रश्न विषयगत र वस्तुगतहरू बनाउनुपर्छ। विशिष्टीकरण तालिकालाई मुख्य आधार बनाइनुपर्छ। अनिवार्य नेपालीका लागि बनाइएका विशिष्टीकरण तालिका र त्यसअनुसार पाठ्यक्रम विकास केन्द्रद्वारा निर्मित माध्यमिक शिक्षा परीक्षा एसईई को नमुना प्रश्नपत्रको ढाँचालाई निम्नानुसार प्रस्तुत गरिएको छ। एसईई परीक्षाको नमुना प्रश्नपत्र, विषय नेपाली, कक्षा 10, समय 2 घण्टा 15 मिनट, पूर्णाङ्क 75, उत्तीर्णाङ्क 30 रहेको छ। तल समूह कमा दिएका शब्दको अर्थ समूह खबाट पहिचान गरी जोडा मिलाउनुहोस्। समूह क, समूह ख। कमा छन् इख, स्केच, शीघ्रातिशीघ्र, श्रीहीन। समूह खमा छ चित्रको प्रारम्भिक रूपरेखा, शक्ति नभएको, डाहा, तातो, जतिसक्दो चाँडो, छिटोभन्दा छिटो, श्री सम्पत्ति। यो 2 अङ्कको प्रश्न थियो। त्यसै गरी 2 मा छ कोष्ठकबाट मिल्ने शब्द छानी खाली ठाउँ भर्नुहोस्। यो पनि 2 अङ्ककै थियो। यसमा के थियो भने के छ उदाहरण हो यो चाहिँ, सहजको विपरीतार्थी शब्द हो अस्वाभाविक, असहज, अमिल्दो। कोसिसको पर्यायवाची शब्द होइन जमर्को, प्रयत्न, प्रस्ताव। वर शब्द हो पर्यायवाची, लघुतावाची, अनेकार्थी। श्रुति समभिन्नार्थी शब्द हुन् शीत शीत, मित शीत, ट्याक्क वाक्क। अर्थ स्पष्ट हुने गरी वाक्यमा प्रयोग गर्नुहोस्। यो पनि 2 अङ्ककै थियो। लोकतन्त्र, कुलेलाम ठोक्नु। तलका शब्दमध्ये शुद्ध शब्द छानेर लेख्नुहोस्। 1 अङ्कको प्रश्न। वातावरण, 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 वातावरण। पञ्चामृत, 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 पञ्चामृत। ए अब भनेर त भएन नि त कुन शुद्ध शुद्ध। तलको वाक्यलाई शुद्ध पारी लेख्नुहोस्। हामीलाई थाहा छ अचेल ठुला ठुला तारै होटेलहरूमा महँगो मूल्यमा गुन्द्रुक र ढिँडो बिक्री हुन्छ। रेखाङ्कित शब्दको शब्दवर्ग पहिचान गर्नुहोस्। 3 अङ्कको थियो। जागिरको खोजीमा निस्किएको विशारद दिनभर घुमेर बेलुकी घर फर्कियो। जागिरको खोजीमा निस्किएको विशारद दिनभर घुमेर बेलुकी घर फर्कियो। उसलाई आफूले जागिर नपाएकोमा दिक्क लाग्यो। उसले भन्यो, धत्, आज त असाध्यै दुःख पो पाइयो, जागिर पनि पाइएको होइन। तलको अनुच्छेदबाट उपसर्ग लागेर बनेका दुईवटा र प्रत्यय लागेर बनेका दुईवटा शब्द पहिचान गरी लेख्नुहोस्। यहाँ कति छ यो। हाम्रो देशका दुईवटा शब्द पहिचान गरी लेख्नुहोस् भनेको छ। हाम्रो देशका युवाहरू श्रमिक बनेर विदेश जान पाए त के के न होला भनेर कुदिरहेका छन्। विदेशी भूमिमा आफ्नो अमूल्य पसिना बगाएर परिश्रम गर्नु परेपछि बल्ल उनीहरूले त्यहाँको वास्तविकता बुझ्नेछन्। विदेशको मानोभन्दा स्वदेशको मुठी नै प्यारो ठान्न नसकेसम्म यस्तै हो। तलका शब्दको समास र विग्रह गर्नुहोस्। तलको शब्दको समास र विग्रह गर्नुहोस्। छकोडको समूह वैकल्पिक अथवा तलको अनुच्छेदबाट समास गरिएको एउटा शब्द र विग्रह गरिएको कुनै एक अवस्था पहिचान गरी समस्त शब्दको विग्रह र विग्रहित अवस्थाका शब्दको समास गर्नुहोस्। सानो छँदा मामा घर जाने भनेपछि हामी सबै असाध्यै रमाउँथ्यौँ। त्यहाँ हाम्रा ठुली आमा र सानी आमा पनि आउनुहुन्थ्यो। उहाँहरूले हामीलाई रसभरी ल्याइदिनुहुन्थ्यो। हामी रमाई रमाई खान्थ्यौँ रसभरी। कोष्ठकमा दिएका धातु र सङ्केतका सहायताले वाक्य पूरा गर्नुहोस्।
काल्देन र साम्देन त सांसद पो हुन् अज्ञात भूत। यो 2 अङ्कको प्रश्न रहेछ। सुनन्दा चौधरी हाम्रो स्कुलकी प्रधानाध्यापक बन्न सम्भावना। गौरा पर्वमा उनीहरू सबै घर फर्क इच्छार्थ। मुस्कान खातुन रोजा बस सामान्य वर्तमान। कोष्ठकमा दिएको निर्देशन अनुसार तलका वाक्य परिवर्तन गर्नुहोस्। यसपालिको दशैंमा खुब रमाइलो गरिन्छ। कर्तृवाच्य। उनीहरू लेकमा चौरी चराउँछन्। प्रेरणार्थक। भाइ क्रिकेट खेल्छ। ऊ ठूलो खेलाडी बन्न चाहन्छ। वाक्य संश्लेषण। उनीहरू कहिल्यै घुम्न जाँदैनन्। करण। यो 4 अङ्कको थियो। सामान्य भूतकालका तीनवटा क्रियापद प्रयोग गरी तपाईले गरेका कामको बयान गर्नुहोस्। 3 अङ्कको यो। दिएको गद्यांश पढी अन्त्यमा सोधिएको प्रश्नको उत्तर दिनुहोस् भनेर छ अब यहाँ। थाङ्का नेपालीहरूको राम्रो व्यवसाय हो। धेरै मानिसहरू थाङ्का व्यवसायमा आश्रित छन्। आजभोलि अरू जातिका मानिसहरू पनि यसमा संलग्न हुन थालेका छन्। हजारौं मानिसले यसलाई मुख्य पेसा बनाएका छन्। वर्षेनी अरबौं रुपियाँका थाङ्का विदेशमा बिक्री हुन्छन्। यसबाट भुक्तानी सन्तुलनमा सकारात्मक प्रभाव पर्नुका साथै राष्ट्रिय आम्दानी समेत बढेको छ। संसारमा थाङ्काका साथसाथै बुद्ध सम्बन्धी मूर्तिहरू पनि उत्तिकै माग छ। कतिपय बौद्ध मार्गीहरू थाङ्काका साथसाथै बुद्धका मूर्ति पनि लैजान्छन्। नेपालमा बुद्ध सम्बन्धी मूर्तिको उत्पादन पनि हुने गरेको छ। प्रश्नहरू। थाङ्का व्यवसायमा कुन समुदायका मानिसहरू संलग्न छन्? थाङ्का चित्रले राष्ट्रिय आम्दानीमा कस्तो प्रभाव पारेको छ? माथि रेखाङ्कित विदेशमा शब्दको कारक तथा विभक्ति पहिचान गरी लेख्नुहोस्। माथिको अनुच्छेदमा प्रयोग भएको संसारमा थाङ्काका साथसाथै बुद्ध सम्बन्धी मूर्तिहरूको पनि उत्तिकै माग छ भन्ने वाक्यलाई संयुक्त वाक्यमा परिवर्तन गर्नुहोस्। माथिको अनुच्छेदमा प्रयोग भएका आम्दानी र संलग्न शब्दको विपरीतार्थी शब्द पहिचान गरी वाक्यमा प्रयोग गर्नुहोस्। तलको अनुच्छेद पढी अन्त्यमा सोधिएको प्रश्नको उत्तर दिनुहोस् भनेर 5 अङ्कको सोधेको रहेछ। सुरु गरौँ। बाबाले पल्पसा क्याफे पुस्तक ल्याइदिएको दिन किताबको नाम पढेको थिएँ। क्याल्फा फेरि सुन्नु है। बाबाले पल्पसा क्याफे पुस्तक ल्याइदिएको दिन किताबको नाम पढेको थिएँ। सोचेँ कुनै अल्छी लाग्ने किताब ल्याइदिनु भयो होला। तैपनि बाबाले पढी त हेर भनेर कर गर्नु भएपछि उहाँको मन राख्नैका लागि पनि मन नलागी नलागी पाना पल्टाएँ। पाना 1, 2, 3 हुँदै म बिस्तारै त्यहाँका अक्षर, शब्द र वाक्यमा हराउँदै गएँ। कक्षा 11 को दोस्रो त्रैमासिक परीक्षा नजिकै थियो। कोर्सका किताब त पढ्नु नै थियो, तर मेरो मन भने दृश्य र पल्पसाबीचका रमाइला संवाद र पल्पसा क्याफेको प्लेटले चोरेका थिए। बाबाले अब जाँच सकेपछि पढ भन्नुभएपछि जहाँ पुगेको थिएँ त्यहीँ चिनो लगाएर पुस्तक बन्द गरिदिएँ। नेपाली विषयको परीक्षाको अघिल्लो दिन मनमा एक्कासी कौतूहल जागा भयो। दृश्य र पल्पसालाई सम्झिएँ। ती दुई कहाँ के गर्दै होलान् भन्ने कुतूहलले मलाई बारम्बार झकझकाइरह्यो। भोलिपल्ट नेपाली विषयको परीक्षा थियो। नेपाली विषयको पुस्तक थन्क्याएँ। पल्पसा क्याफे निकालेँ। दृश्य र पल्पसाका संवादमा यति डुबेछु कि उनीहरू आफ्नै सामुन्ने बसेर जिस्किरहेका छन् जस्तो आभास भइरहेको थियो। पल्पसा क्याफे पढिसकेर भोलिपल्टको परीक्षाको तयारी गरेँ।
अब प्रश्नहरू छ, किन पाठकले मन नलागी नलागी किताबको पाना पल्टाएको होला? लेखकको मन केमा हराएको थियो? लेखकले किन कोर्स बाहिरका पुस्तक पढ्ने समय पाइरहेका थिएनन्? कुन कुराले लेखकलाई बारम्बार झक्याइरहेको थियो? लेखकमा किन कौतूहल जागेको होला? यस्तो प्रश्न आउँदाखेरि चाहिँ सुरुमा यो बोध नै पदार्थ राम्रो हुन्छ क्या, सर एकचोटि पढिहाल्नु, त्यसपछि यताको प्रश्न जानिन्छ। तल अनि यो कति अङ्कको थियो भन्दाखेरि 5 अङ्कको सोधिन्छ। अनि 12औँ नम्बरमा छ 5 अङ्ककै प्रश्न, निकै प्रश्न हुन्छ त थोरै आउँछ, 17 नम्बर 18 नम्बरसम्म आउँछ। तलको अनुच्छेद राम्ररी पढी 4वटा बुँदा टिप्नुहोस् र एक तृतीयांशमा सारांश लेख्नुहोस्। कुनै पनि कुरालाई सानो क्षेत्र वा खण्डमा सीमित गर्नु स्थानीयकरण हो। यसले मानिसलाई सानो घेरामा कैद गर्छ, सङ्कुचित बनाउँछ। स्थानीयकरणमा स्थानीय शासकहरू, धनीमानीहरू, टाठाबाठाहरू र बदमासहरूको बोलबोला हुन सक्छ। त्यस्तोमा नातावाद, कृपावाद, कोसेलीपात, भनसुन जस्ता प्रवृत्तिले प्रश्रय पाउने गर्दछन्। स्थानीयकरणले मानिसलाई जाति, धर्म, परम्परा, क्षेत्र आदिका आधारमा विभाजन गर्छ, जसले मानिसबीच विभेद र वैमनस्य सिर्जना हुन्छ, द्वन्द्व निम्तन्छ। विश्वव्यापीकरणले मानिसलाई यस्ता सीमाहरूबाट बाहिर निकाल्छ र खुला संसार प्रदान गर्छ। खुला संसार र खुला परिवेशमै मानिसको प्रतिभा, क्षमता र मेहनतले फक्रने, फुल्ने र फैलने मौका पाउँछ। मानिसमा अथाह क्षमता हुन्छ। त्यस्तो क्षमताको विकासका लागि फराकिलो धरातल चाहिन्छ। विश्वव्यापीकरण त्यही फराकिलो धरातल हो। तलका कुनै एक प्रश्नको उत्तर दिनुहोस्। तलका बुँदाहरूका आधारमा एउटा जीवनी लेखी शीर्षक पनि दिनुहोस्। नाम रहेछ लक्ष्मीप्रसाद देवकोटा, जन्ममिति विक्रम सम्वत 1966 कार्तिक 27 गते लक्ष्मी पूजा, जन्मस्थान धोबी धारा काठमाडौँ, मातापिता अमर राज्य लक्ष्मी तिलमाधव देवकोटा। शिक्षा दरबार हाई स्कुलबाट माध्यमिक तहको शिक्षा प्राप्त, त्रिचन्द्र कलेजबाट बिए उत्तीर्ण। प्रकाशित रचना पूर्णिमाको जलधि पहिलो प्रकाशित कविता, भिखारी कविता सङ्ग्रह, मुनामदन पहिलो प्रकाशित खण्डकाव्य, कुञ्जिनी लुनी मेन्दु तुषार वर्णन खण्डकाव्य, शाकुन्तल सुलोचना महाराणा प्रताप प्रमिथस महाकाव्य, लक्ष्मी निबन्ध सङ्ग्रह, निबन्ध सङ्ग्रह आदि। विशेषता नेपाली साहित्यका महाकवि, आत्मपरक निबन्धकार, निधन विक्रम सम्वत 2016 भाद्र, काठमाडौँ। नेपालको प्राकृतिक सुन्दरताको बयान गर्दै विदेशी पत्रमित्रलाई नेपाल घुम्न आउने अनुरोध गर्दै एउटा पत्र लेख्नुहोस् भनी सोध्छ है। यो 4 अङ्कको कुनै एक प्रश्न भनेको छ, कि त यो गर्नु पर्यो कि त त्यो खको गर्नु पर्यो। कुनै एक उदाहरणको सप्रसङ्ग व्याख्या गर्नुहोस्। सुख सुविधा र अवसरको खोजी गर्नु मानवीय चरित्र हो, खोज्नुपर्छ। जन्मभूमिलाई नै चटक्कै भुल्नु र लत्याउनु चाहिँ कदापि कदापि हुँदैन। सर्प जस्तै सललल बगेर कसैलाई तर्साउन सक्ने म होइन। तल दिएका दुई, यो 4 अङ्कको थियो, तल दिएका कुनै दुई प्रश्नको उत्तर लेख्नुहोस्। 8 अङ्कको। तलको कथांश पढी अन्त्यमा सोधिएको प्रश्नको उत्तर दिनुहोस्। रामु कुर्सीमा बसेर शोभालाई पास भएको विवरण सुनाइरहेको थियो। शोभा कुर्सी पछाडि उभिएर आँखाबाट हर्षाँसु झार्दै रामुको कपाल सुसुमाइरहेकी थिइन्। आँसुका थोपा रामुका पिठ्युमा खसिरहेका थिए। एउटा साधारण गरिबका छोराले सफलताका साथ एमएससी पास गरेको सुनेर सबैले प्रशंसा गरे। मानिसहरूले विशेष गरेर यसको प्रधान श्रेय निर्मलचन्द्रलाई दिए। महिनाको 60 रुपियाँ खाने भाषा पाठशालाको एउटा मामुली अध्यापकले भाइ, उसमा पनि सौतेनी भाइलाई आफ्नो अनुपम त्याग र तपस्याद्वारा यत्रो उच्च शिक्षा दिलाए भनेर इष्टमित्र नसनाता सबैमा खुब चर्चा भइरहेको थियो। प्रश्नहरू छ, 8 अङ्कको रहेछ यो चाहिँ। निर्मल प्रशंसा हुनुका कारण के के हुन्? शोभा कस्तो चरित्रकी पात्र हुन्? चरित्र चित्रण गर्नुहोस्। तलको कवितांश पढी अन्त्यमा सोधिएको प्रश्नको उत्तर दिनुहोस्। लौ लौ गाओ द ए यो त कविता पो रहेछ त। लौ लौ गाओ दल दल बनाई वृक्ष हो उठ सारा, वर्षे वर्षे घैटा गट गट गरी स्वर्ग पीयूष धारा, दर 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 दर्के अमित कनिका पिउन लागिन् धराले, उफ्री नाची चल बिटप हो पाउनेछौ जराले। यो वर्षा कविताको थियो यो। यो खमा रहेछ, कुनै एउटा गर्नुपर्ने रहेछ। प्रश्नहरू: माथिको कवितांशमा वर्षाको वर्णन कसरी गरिएको छ? प्रस्तुत कवितांशको मूल भाव के हो? कुनै दुई प्रश्न भनेको छ कि त एउटा अर्को पनि छ। तलको जीवनीको अंश पढेर अन्त्यमा सोधिएको प्रश्नको उत्तर दिनुहोस्। ओलङ्चु गोलाबाट दार्जिलिङ पुग्न 15 दिनको पैदल यात्रा पार गर्नुपर्थ्यो। उनकी आमा आफ्नो सानो छोरालाई त्यति टाढा बिरानो ठाउँमा पठाउन चाहन्नथिन्। सन्दुक पनि आफ्नो आमाको न्यानो काखमा रमाएर बाल्यकाल बिताउन चाहन्थे, तर बाबुको योजना अगाडि आमा छोराको केही लागेन। हिँड्ने बेला सन्दुककी आमा खुब रोइन्। सन्दुक पनि आमाको पाङदेन समातेर घुक घुक गरिरहे, तर पनि आमाको स्नेह र ममताले भरिएको साथ छाडेर बाबुको हातको औँला समाती उनी विद्यालय जान तयार भए। सन्दुक किन यति टाढाको स्कुल जान बाध्य भएका होलान्? सन्दुक घर छाडेर स्कुल जानका कारणहरू के के हुन्? प्रत्येक यो प्रश्न थियो, तिनवटा थिए, 8 अङ्कको थियो, कुनै दुईवटा गर्नुपर्ने। अब 16 नम्बरमा प्रश्न सोध्ने गर्छ हाम्रो एसईमा। प्रत्येक व्यक्ति भुँडीको एक अवतार हो भन्ने भनाइप्रति तपाईँको सहमति वा असहमति के छ, तर्क दिनुहोस्। यो 4 अङ्कको प्रश्न थियो। 17 नम्बरमा प्रश्न सोध्ने गर्छ, कुनै एक प्रश्नको लामो उत्तर दिनुहोस्। प्रश्न हेरौँ है। सन्तुष्टि शीर्षक कविताको तलका श्लोक पढी सोधिएको प्रश्नको उत्तर दिनुहोस्। सीमा विलासाको, यो अनुष्टुप छन्दमा छैन। सीमा विलासाको छैन स्वाद छैन गिलासको, खाँचो छ एउटै मात्र मित्रताको मिजासको। समेटी घुस अन्याय चाहन्न म धनी हुन, आँखा छली परिश्रममा चाहन्न म इलामी हुन। नखाई सञ्चिता गर्ने लोभीको चैन छैन रे, खाएर नगरे काम अर्को पापी हुँदैन रे। अर्काको भाग खोसेमा डाका अर्को हुँदैन रे, आफ्नो भर परे आफै लाञ्छनाले छुँदैन रे। नआओस् आत्तिने दुःख मातिने धन सम्पत्ति, यतिले नै राम्ररी चल्छ सारा जीवनको गति। प्रश्नहरू: जीवनमा सन्तुष्टि प्राप्त गर्न के कस्तो विचार प्रस्तुत गरिएको छ? माथिको कवितांश समेतका आधारमा स्पष्ट पार्नुहोस्। माउजोङ बाबु साहेबको कोट कथाको तलको अंश पढी दिएको प्रश्नको उत्तर लेख्नुहोस्। यहाँ त कडा छ होला नि। त्यही बेला पछिल्तिरबाटै कुनै एउटाले बाबु साहेबसँगै हिँडिरहेको मान्छेलाई बोलायो। त्यो मान्छेले आफ्नो पाखुरा बाबु साहेबको पाखुरामा अल्झाइरहरे पछिल्तिर फर्केको थियो। हत्केला जेबमा भएको बाबु साहेबको हात अलिक झट्का पर्ने गरी उसले हात हटायो। यसो गर्ने बित्तिकै कोटको पकेटको कुनैदेखि लिएर तलको अन्तिम छेउसम्म ध्यार्र गरी च्यातियो। सहर्षौँ भूकम्प एकैचोटि भएको भयङ्कर सर्वनाश जस्तो आघातले बाबुसाहेबको मुटु हल्लायो। संसारै भत्किएको जस्तो अनुभूति भयो। प्राणभित्रबाटै सातैवटा समुद्र उम्लेर आँखामा ओर्ले, तर प्रलयको पीर कुन्नि कुन असीम तागतले थिचेर अलिक वाक्क जस्तो पनि नभई रिसको झझल्को पर्यन्त आउने के भयो रे, के भयो र मात्रै भनी आफ्नो बेपरवाहकै मुद्रा स्थिर राख्न बाबुसाहेब समर्थ नै रहे। कस्तो अप्ठ्यारो शब्द थियो। प्रश्न, माओजोङ बाबुसाहेबको कोटलाई के को प्रतीकको रूपमा देखाइएको छ? कथांश समेतको आधारमा प्रश्न पार्नुहोस्। तलको कुनै एक शीर्षकमा कम्तीमा 200 शब्दसम्मको निबन्ध लेख्नुहोस्। मेरो संस्कृति मेरो गौरव, नेपालमा पर्यटन व्यवसायका सम्भाव्यता, सामाजिक विकासमा महिला सहभागिता। यसरी 18वटा प्रश्न सोध्दो रहेछ एसईमा। तर लेख्दा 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 जम्मा समय हुन्छ 2 घन्टा 15 मिनट। अझै छन्, स्वागत छ फेरि पनि। अहिले अब अलिकति विश्राम गरेर आयौँ हामीहरू है। उत्तर पत्र अङ्कन मापनका विभिन्न विधि प्रविधिहरू। लिखित परीक्षा सञ्चालनपछि विद्यार्थीका उत्तर पुस्तिकालाई वस्तुनिष्ठ र विश्वसनीय तरिकाले अङ्कन गर्नुपर्छ।
आइज आइज, त्यहाँ पानी हालेर पानी
अङ्कनमा एकरूपता आवश्यक हुन्छ।
नउचाल्ने
उत्तरपत्रको अङ्कन उपयुक्त भएन भने विद्यार्थीले गरेको मेहनत र शैक्षिक लगानीको उपलब्धि प्राप्त गर्न गाह्रो हुन्छ।
पानी खा। अनि हिजोको खर्चीलाई पानी हाल। हिजो मैले देखाएको खर्चीलाई त्यो सबै लानु पानी हाले।
परीक्षामा विद्यार्थीका शैक्षिक उपलब्धिलाई विषयगत र वस्तुगत प्रश्न मार्फत परीक्षण गरिन्छ।
उताबाट
विषयगत र वस्तुगत दुवै खालका प्रश्नका उत्तरपत्र अङ्कन गर्दा उत्तर कुञ्जिका तयार पारिन्छ। वस्तुगत प्रश्नको अङ्कनमा एकरूपता भए पनि विषयगत प्रश्नको अङ्कनमा विभिन्न प्रभावले असर पुर्याउँछ। विषयगत प्रश्नको उत्तर उत्पादनात्मक, सृजनात्मक र मौलिक हुने कारण एकरूपता ल्याउन कठिन हुन्छ। फेरि सुन्नु है, विषयगत प्रश्नको उत्तर उत्पादनात्मक, सृजनात्मक र मौलिक हुने कारण एकरूपता ल्याउन कठिन हुन्छ। विषयगत प्रश्नको अङ्कनमा पूर्वाग्रह हुन सक्छ। वस्तुगत र विषयगत प्रश्नका अङ्कन विधिलाई निम्नानुसार गर्न सकिन्छ। वस्तुगत प्रश्नको अङ्कन। वस्तुगत प्रश्नको अङ्कनमा उत्तर कुञ्जिकाका तयार गरी
भोले बेला कोही छैन, छोरा आएको छैन, कोही छैन, कोही छैन, भोलै छ। फेरि भोलि लखेको छ फर्स्ट एया गर्दै बस्थे हामीलाई देखेर उति।
सुन्नु है, वस्तुगत प्रश्नको अङ्कन। वस्तुगत प्रश्नको अङ्कनमा उत्तर कुञ्जिका तयार गरी सोही आधारमा परीक्षण गरिन्छ। बहुवैकल्पिक प्रश्नमा उत्तर कुञ्जिका बनाएर दिने प्रचलन छ। हिजोआज यस प्रश्नको अङ्कन गर्न कम्प्युटर प्रोग्रामिङको पनि व्यवस्था गर्न थालिएको छ। उत्तर कुञ्जिकाको फ्रेम बनाएर परीक्षण गर्न सकिन्छ। बहुवैकल्पिक प्रश्न बाहेक ठिक बेठिक, जोडा मिलाउने र खाली ठाउँ भर्ने प्रश्नहरूको उत्तरमा एकरूपता हुने कारण अङ्कनमा विश्वसनीयता हुन्छ।
हाल पानी हाल नपोतु हाल पानी पोतु हाल सुन्नु।
वस्तुगत प्रश्नको अङ्कनमा अन्दाजका लागि सजाय दिने प्रचलन छ। बहुवैकल्पिक प्रश्न र ठिक बेठिक प्रश्नको अङ्कनमा गलत उत्तरका आधारमा मिलेका प्रश्नहरूको अङ्क घटाएर सजाय दिन सकिन्छ। रेजा चिन्ह र ठिक वा बेठिक लेख्ने बित्तिकै उत्तर प्राप्त हुने कारण विद्यार्थीले अनुमानको अत्याधिक उपयोग गर्छन्। यस्तो गलत अभ्यासको अन्त्य गर्न सजायको व्यवस्था गरिएको हो।
त्यो सानो त्यहाँ लाँदै दिँदै पानी
बहुवैकल्पिक प्रश्नमा प्रतिशतका आधारमा अङ्क घटाउने प्रचलन छ। लोकसेवा आयोगले बहुवैकल्पिक प्रश्नको उत्तर गलत आएमा मिलेको उत्तरबाट 20% अङ्क घटाउने गरेको छ। विषयगत प्रश्नको अङ्कन। विषयगत प्रश्नको उत्तर मौलिक हुने कारण वस्तुपरक ढङ्गले अङ्कन गर्न समस्या हुन्छ।
they they त्यसलाई त्यसलाई they, अर्कालाई they, होटल they, अनि अर्कालाई they.
विविध आधारलाई अवलम्बन गरी परीक्षकले होसियारीपूर्वक अङ्कन गर्दा विश्वसनीयता प्राप्त गर्न सकिन्छ। विद्यार्थीका वैयक्तिक क्षमता र लेखन शैलीले उत्तरपत्र अङ्कनमा प्रभाव पार्छ।
सम्भावित उत्तरको बुँदा सङ्कलन गरी प्रश्नगत आधारमा परीक्षण गरे विषयगत प्रश्नको अङ्कन वैज्ञानिक हुन सक्छ। विषयगत प्रश्नको अङ्कन तरिकालाई विधिलाई निम्नानुसार प्रस्तुत गर्न सकिन्छ।
फेरि अघाएन फेरि फेरि अघाएन
बुँदाङ्कन।
अर्को
विषयगत प्रश्नको अङ्कनमा मुख्य मुख्य बुँदाहरूको टिपोट गरी सोही आधारमा अङ्कन प्रदान गर्नुपर्छ।
अघाएपछि अब
विषयवस्तुको प्रकृति, विद्यार्थीको स्तर, प्रश्नको अपेक्षा र अङ्कका आधारमा बुँदाहरू टिपोट गरी परीक्षण गर्नुपर्छ। वर्गीकरण, श्रेणीमापन। विषयगत प्रश्नका उत्तर परीक्षण गर्दा बुँदा बनाउन गाह्रो भएको स्थितिमा विद्यार्थीका उत्तरलाई विभिन्न श्रेणीमा राखी अङ्क प्रदान गरिन्छ। खास श्रेणीलाई अङ्कको आधार मानी परीक्षण गरिन्छ। धेरै न्यून, औसत, मध्यम, राम्रो र धेरै राम्रो गरेर अङ्कन गर्न सकिन्छ। प्रश्नगत अङ्कन। सबै प्रश्न परीक्षण गरिसकेपछि अर्को उत्तरपत्र अङ्कन गर्ने प्रचलन छ। यस्तो परीक्षण गर्दा पूर्वाग्रह रहन सक्छ। यसर्थ प्रश्नगत आधारमा परीक्षण गर्नुपर्छ।
तेल आउँछ नि, पनि तेल आउँछ नि, तेल
सबै विद्यार्थीको प्रश्न 1 को परीक्षण गरेपछि 2, 3, 4 प्रश्नको अङ्कन गर्नुपर्छ।
बेच्नु त
प्रत्येक विद्यार्थीका उत्तरपत्रको अङ्कन गरेपछि अर्को प्रश्नको आधारमा गरिन्छ। एउटा प्रश्नको सम्पूर्ण उत्तर परीक्षणपछि अर्को परीक्षण गरिन्छ।
त्यो काम त तपाईँले गर्नुहुन्छ त्यो काम त तपाईँले गर्नुहुन्छ अहिले।
बहुपरीक्षक अङ्कन। एउटै उत्तरपत्र एकभन्दा बढी परीक्षकले अङ्कन गर्ने विधिलाई बहुपरीक्षक अङ्कन भनिन्छ। अङ्कनलाई विश्वसनीय र वस्तुनिष्ठ बनाउन यस विधिको उपयोग गरिन्छ।
ल त्यो अर्कालाई अर्कालाई म राख्दैन, कस्तो मान्छे अर्को नारेको साथै
प्रत्येक परीक्षकको अङ्कनलाई फरक फरक रूपमा टिपोट गरी अन्त्यमा औसत निकालिन्छ।
भरि लगेर त भरि
वास्तविक र विश्वसनीय अङ्कनमा यस्तो विधिलाई बढी रुचाइन्छ। प्रतिस्पर्धात्मक लेखनमा अहिले बहुपरीक्षक अङ्कनको उपयोग गरिन्छ। नाम नहेरी अङ्कन। उत्तरपत्र अङ्कन गर्दा व्यक्तिगत चिनजानले पनि प्रभाव पार्छ। परीक्षकले नाम नहेरी वा परिचय नखुल्ने अन्य कुनै कोड सङ्ख्या राखेर उत्तरपत्र अङ्कन गर्नुपर्छ। के के रहेछ विषयगत प्रश्नको अङ्कनमा चाहिँ? बुँदा अङ्कन। विषयगत प्रश्नको अङ्कनमा मुख्य मुख्य बुँदाहरूको टिपोट गरी सोही आधारमा अङ्क प्रदान गर्नुपर्छ। अनि वर्गीकरण, श्रेणीमापन। विषयगत प्रश्नका उत्तर परीक्षण गर्दा बुँदा बनाउन गाह्रो भएको स्थितिमा विद्यार्थीका उत्तरलाई विभिन्न श्रेणीमा राखी अङ्कन प्रदान गरिन्छ। प्रश्नगत अङ्कन। सबै प्रश्न परीक्षण गरिसकेपछि अर्को उत्तरपत्र अङ्कन गर्ने प्रचलन छ। अनि बहुपरीक्षक अङ्कन र नाम नहेरी अङ्कन। बुँदा अङ्कन, वर्गीकरण, श्रेणीमापन, प्रश्नगत अङ्कन, बहुपरीक्षक अङ्कन, नाम नहेरी अङ्कन। उत्तर पुस्तिका परीक्षण, कुञ्जिका निर्माण। उत्तर पुस्तिका परीक्षण गर्नुभन्दा पहिले कुञ्जिका निर्माण गरिन्छ। भाषा शिक्षणमा विद्यार्थीका ज्ञान, सिप, बोध, शब्दभण्डार, व्याकरण, अभिव्यक्ति आदि पक्षको प्रभावकारी परीक्षणका लागि विद्यार्थीको तह र प्रश्नले अपेक्षा गरेको उत्तरका आधारमा परीक्षण कुञ्जिका तयार गरिन्छ। परीक्षणमा एकरूपता र विश्वसनीयता सिर्जनार्थ उत्तर पुस्तिका परीक्षण अगावै परीक्षण कुञ्जिका निर्माण गर्नुपर्छ र प्रत्येक परीक्षकले त्यसैलाई आधार मान्नुपर्छ। अनिवार्य नेपाली कक्षा 10 विशिष्टीकरण तालिका 73 का अनुसार पाठ्यक्रम विकास केन्द्रले तयार पारेको नमुना प्रश्न 2073 मा आधारित उत्तर पुस्तिका परीक्षण कुञ्जिकाको ढाँचा दिएको छ। यो ढाँचा उत्तर पुस्तिका परीक्षणका लागि सामान्य मार्गनिर्देशन मात्र हो।
भरि राखै अगाएको
परीक्षकले वस्तुगत प्रश्नका उत्तर ठिक भएमा पूर्णाङ्क प्रदान गर्नुपर्छ र वर्णविन्यास नमिलेमा स्वविवेक प्रयोग गर्नुपर्छ।
अगाउनु त कति खान्छ त्यति।
उत्तर अनुसार लेखकको स्तरीयता हेरी अङ्क दिनुपर्छ। अङ्क दिँदा कन्जुस्याइँ गर्नु हुँदैन। स्तर अनुसार सही, स्पष्ट, उपयुक्त र स्तरीय मूल्याङ्कन गर्नुपर्छ। उत्तर पुस्तिका परीक्षणका लागि यो कुञ्जिका मूल आधार भए पनि परीक्षकले उत्तरको स्तर हेरी विद्यार्थीको मौलिक रूपमा तर सही उत्तर दिएको खण्डमा विवेक पुर्याई अङ्क प्रदान गर्नुपर्छ। शब्दार्थ। दिएका शब्द र अर्थबीच सही जोडा मिलाएमा प्रति प्रश्न 0.5 का दरले अङ्क प्रदान गर्नुपर्छ। समूह क, समूह ख। इ ख डाहा स्केच चित्रको प्रारम्भिक रूपरेखा। शीघ्रातिशीघ्र जतिसक्दो चाँडो, छिटोभन्दा छिटो।
भयो भयो, हरायो तल राख।
श्रीहीन शक्ति नभएको।
अनि उता यता यता राख, यता राख्नु पानी।
शब्द ज्ञान। कोष्ठकमा दिएका शब्दहरूमध्ये मिल्ने शब्द छानेर खाली ठाउँ भरी पुरा गरिएको वाक्यलाई 0.5 का दरले अङ्क प्रदान गर्नुपर्छ।
उताको नाला नाला ल्याएर यहाँ टेर्के राख्छ। उताको नाला, उताको नाला छ नि, त्यो नाला ल्याएर यहाँ टेर्के राख्छ। अहिले मम्मीलाई लाउँ भन्छु म, नाला ल्याइदिएको अहिले लाउला।
अङ्क प्रदान गर्नुपर्छ। असहज, प्रस्ताव, अनेकार्थी शब्द, सित, सित। वाक्यमा प्रयोग। अर्थ स्पष्ट हुने गरी वाक्यमा प्रयोग गरेको भए र वाक्यको बनोट पनि शुद्ध भए एक वाक्यका लागि एक अङ्कका दरले जम्मा 2 अङ्क प्रदान गर्नुपर्छ। शुद्धिकरण। दिएका समूहबाट छानिएको प्रति शुद्ध शब्दका लागि 0.5 का दरले अङ्क प्रदान गर्नुपर्छ। शुद्ध शब्द वातावरण, पञ्चाम, पञ्चाम अरे के हो पञ्चाम, पञ्चाम। प्रति शुद्ध सच्याई बापत 0.5 का दरले अङ्क प्रदान गर्नुपर्छ। हामीलाई थाहा छ, अचेल ठुला ठुला तारे होटेलमा महँगो मूल्यमा गुन्द्रुक र ढिँडो बिक्री हुन्छ। द्रष्टव्य। शुद्ध दिएका शब्दलाई अशुद्ध पारेको भए पनि अङ्क घटाउनुहोस्। शुद्ध दिएका शब्दलाई अशुद्ध पारेको भए पनि अङ्क घटाउनुहोस् अरे। शब्दवर्ग। रेखाङ्कित शब्दको शब्दार्थ छुट्याई शब्दसँग लेखेमा प्रत्येकको 0.5 का दरले अङ्क प्रदान गर्नुपर्छ। आफू सर्वनाम, धत विस्मयादिबोधक, असाध्यै विशेषण, लाग्यो क्रियापद, आज क्रियायोगी क्रिया विशेषण, जागिर नाम। शब्द निर्माण। दिएको अनुच्छेदबाट उपसर्ग लागेका दुई र प्रत्यय लागेका दुई पहिचान गरी लेखेमा प्रति शब्द 0.5 का दरले अङ्क प्रदान गर्नुपर्छ। उपसर्ग लागेर बनेको शब्द परिश्रम विदेश। प्रत्यय लागेर बनेको शब्द श्रमिक वास्तविकता। द्रष्टव्य। दिएको अनुच्छेदबाट यी भन्दा बाहेक अरू नै सही शब्द पहिचान गरेर देखाएमा पनि अङ्क दिनुपर्छ। समास वा विग्रह गरी लेखेमा प्रति एकाइका लागि 0.5 अङ्क, प्रति एकका लागि 0.5 अङ्क दिनुपर्छ। छकोडको समूह षट्कोण, वैकल्पिक विकल्प भएको।
हो, त्यहाँ आइज न अहिले। अहिले मम्मी आउँछ।
यसरी नै प्रश्नमा यसरी उत्तर कुञ्जिका यहाँ दिएको छ मजाले नै हैन सबैको।
उता उता लैराख्न उता यता उता अस्ति पानी लाउँथ्यो नि, हो त्यता। अहिले पाउन सक्दैन नि तल।
नेपाली भाषा शिक्षणमा निरन्तर मूल्याङ्कनको आवश्यकता।
हो, त्यो राख्छ म अहिले गर्छु। त्यसरी यहाँ
विद्यार्थीको भाषिक उपलब्धिको लेखाजोखालाई मूल्याङ्कन भनिन्छ। मूल्याङ्कन सधैँ चलिरहने प्रक्रिया हो। मूल्याङ्कनले शिक्षण सिकाइमा सुधार ल्याउनुपर्छ। शिक्षण सिकाइ चलिरहेको समयमा आवश्यकता अनुसार दिइने मूल्याङ्कनलाई निरन्तर मूल्याङ्कन भनिन्छ। यस्तो मूल्याङ्कनका लागि कुनै खास समय कुर्नु पर्दैन। विद्यार्थीका तत्कालीन समस्या पहिचान गरी सुधारात्मक शिक्षण गर्न निरन्तर मूल्याङ्कनको महत्त्वपूर्ण भूमिका रहन्छ। यसले विद्यार्थीको कमजोरी सुधार मात्र गर्दैन, शिक्षण सिकाइ प्रभावकारी र उपलब्धिमूलक पनि बनाउँछ। विद्यार्थी मूल्याङ्कन। विद्यार्थी विद्यालयमा भर्ना भएसँगै उसको समग्र पक्षलाई मूल्याङ्कन गरिनुपर्छ। यस्तो मूल्याङ्कन निरन्तर मूल्याङ्कनबाट मात्र सम्भव छ। निरन्तर विद्यार्थी मूल्याङ्कनको प्रमुख उद्देश्य पठन पाठनसँगै विद्यार्थीको सिकाइको स्तर पत्ता लगाई कम सिकेका विद्यार्थीका लागि सुधारात्मक शिक्षण वा व्यक्तिगत रूपमा विशेष ध्यान दिई सिक्न प्रोत्साहन गर्नुपर्छ। निरन्तर मूल्याङ्कनका लागि कक्षा कार्य, सहभागिता, परियोजना कार्य, व्यवहार परिवर्तन, सृजनात्मक कार्य र हाजिरीलाई मुख्य मापदण्ड मानिन्छ। विद्यार्थीले नसिकेका कुरालाई सिकाउन तथा सिकेका कुरालाई अभिवृद्धि गर्न यस मूल्याङ्कनले सहयोग गर्छ। कक्षा सञ्चालन तथा पाठ शिक्षणकै सन्दर्भमा मूल्याङ्कन गर्नु निरन्तर मूल्याङ्कनको मूल अभिष्टि हो। भाषा शिक्षण भाषिक व्यवहारको शिक्षणसँग सम्बन्धित भएकाले यसको प्रयोग प्रभावकारी हुनु निश्चित हुने निश्चित नै छ। निरन्तर मूल्याङ्कनको विश्लेषण आफै गर्न सकिन्छ। यसमा बाह्य पक्षको मुख ताकिँदैन। आफ्ना विद्यार्थी कहाँ, के, कुन सन्दर्भमा सिक्दैछन् र के सुधार गर्नुपर्ने हो, सो कुरा स्पष्ट हुन्छ। यसमा धेरै कार्यहरूको अवलोकन गरिन्छ। शिक्षण सिकाइको सुधारमा यस्तो मूल्याङ्कनको उल्लेखनीय भूमिका छ। विद्यालयीय शिक्षामा निरन्तर मूल्याङ्कनको प्रावधान राखिएको छ। यसलाई पनि सकारात्मक मान्न सकिन्छ।
अनि पानी पी ल्याउँछु नि त।
निरन्तर मूल्याङ्कनको आवश्यकता किन?
मम्मीलाई त्यहाँ चाय दिएर कि अनि पिइहाल्छु पानी पिइहाल्छ त छोराले।
विद्यार्थीको सिकाइ उपलब्धि बढाउन र संस्थागत सुधार संस्थानगत गर्न सुधारात्मक शिक्षण गर्न, कक्षा छाड्ने दर घटाउन, उदार कक्षोन्नति गर्न, परीक्षाको भय कम गर्न, अनुत्तीर्ण कक्षा दोहोर्याउने प्रवृत्ति कम गर्न, नियमित कक्षा उपस्थिति गराउन, शिक्षण सिकाइमा गुणात्मक सुधार गर्न, विद्यार्थीको व्यवहार परिवर्तनमा जोड दिन, सृजनात्मक कार्यमा सहभागी गराउन, शिक्षकको आत्ममूल्याङ्कन गर्न। निरन्तर मूल्याङ्कनका साधन। निरन्तर मूल्याङ्कन शिक्षण सिकाइ क्रियाकलापसँगै हुन्छ। विद्यार्थीका भाषिक गतिविधिलाई ध्यान दिई निरन्तर मूल्याङ्कन गरिन्छ। बालमैत्री शिक्षण कार्यकलापमा जोड दिँदै यसका आधारमा विद्यार्थीका शिक्षण गतिविधिको मूल्याङ्कन उनीहरूका सिकाइ क्षमताका आधारमा मूल्याङ्कन कार्यलाई जो अगाडि बढाइन्छ। विद्यार्थीको प्रत्येक गतिविधिलाई मूल्याङ्कनका आधार बनाइन्छ। शिक्षकले विद्यार्थीले गरेका विविध मूल्याङ्कनलाई अभिलेख बनाइराख्न बिर्सनु हुँदैन। निरन्तर मूल्याङ्कनका साधनका विषयमा मतभिन्नता भए तापनि बढी प्रयोगमा रहेका साधनलाई निम्नानुसार प्रस्तुत गरिन्छ। कक्षा कार्य, गृह कार्य, परियोजना कार्य, व्यवहारमा परिवर्तन, सृजनात्मक कार्य, हाजिरी, कार्य सञ्चयिका, पोर्टफोलियो। अनि भाषिक मूल्याङ्कनमा अक्षराङ्कन प्रणालीको प्रयोगका कुरामा जाउँ अब। त्यो त्यस्तै त्यो ठिकै ठिकै थियो त्यहाँनिर। भाषिक मूल्याङ्कनमा अक्षराङ्कन प्रणालीलाई नवीन धारणा मानिन्छ। विद्यार्थीका उपलब्धिलाई निश्चित ग्रेडमा निर्धारित गरी अक्षरका आधारले व्याख्या गर्ने ढाँचा अक्षराङ्कन प्रणाली पद्धति हो। विद्यार्थीका भाषिक क्षमतालाई विभिन्न श्रेणीमा राखी त्यसकै आधारमा व्याख्या विश्लेषण गरिन्छ। यसले उत्तीर्ण अनुत्तीर्ण भन्दा पनि एउटा श्रेणीमा विभाजन गर्छ। कति किसिमको श्रेणीलाई माथिल्लो कक्षामा भर्ना गर्ने भन्ने कुरा चाहिँ संस्थागत निर्णयमा निर्भर हुन्छ। यसमा पूर्व निर्धारित मानकका आधारमा विद्यार्थीका भाषिक उपलब्धिको वर्गीकरण गरिन्छ। विद्यार्थीका भाषिक सिप, बोध र अभिव्यक्ति, शब्दभण्डार, भाषिक शुद्धता जस्ता पक्षलाई समग्रमा ग्रेडिङ गर्न सकिन्छ। श्रेणी विभाजन र त्यसलाई दिने स्तरीकृत अङ्क चाहिँ शिक्षण संस्था अनुसार फरक फरक हुने गरेको पाइन्छ। नेपालमा भाषिक मूल्याङ्कनका लागि अक्षराङ्कन पद्धति प्रयोग र विकासको चरणमा अगाडि बढ्दैछ। अहिले विश्वविद्यालय तहमा पनि अक्षराङ्कन प्रणालीलाई उपयोगमा ल्याउन थालिएको छ। शिक्षा मन्त्रालयले 2072 सालको एसएलसीदेखि अक्षराङ्कन प्रणाली प्रयोगमा ल्याएको छ। उक्त अक्षराङ्कन प्रणाली यस प्रकार छ। अब अहिले त फेरिसक्यो यो। 90 देखि 90 र सोभन्दा माथि ए प्लस अति उत्तम, 4 स्तरीकृत अङ्क। 80 र 90 भन्दा कम ए उत्तम 3.6। 70 र 80 भन्दा कम बी प्लस धेरै राम्रो 3.2। 60 र 70 भन्दा कम बी राम्रो 2.8। 50 देखि 60 भन्दा कम सी प्लस सन्तोषजनक 2.5। 40 र 50 भन्दा कम सी स्वीकार्य 2.0। त्यसपछि छ 30 र 40 भन्दा कम डी प्लस आंशिक स्वीकार्य 1.6। 20 र 30 भन्दा कम डी अपर्याप्त 1.2। 20 भन्दा कम ई धेरै अपर्याप्त 0.8। यसरी विभाजन गरिएको छ। योभन्दा अगाडि हामीले निरन्तर मूल्याङ्कनका साधनमा चाहिँ के के रहेछ भन्दाखेरि कक्षा कार्य हुन्छ, अनि त्यसपछि गृह कार्य पर्छन्, अनि परियोजना कार्यहरू, अनि व्यवहारमा परिवर्तन, सृजनात्मक कार्य, हाजिरी, कक्षा सञ्चयिका, पोर्टफोलियोहरू रहेका छन्।
भात पनि खान्छ होला। भात पनि खान्छ होला। अलिकति
ल, यसलाई अब हामी सरसर्ती एकचोटि के के पढ्यौँ भनेर
खाएर
छोटकरीमा हेर्नेछौँ।
त्यो भिटामिनहरू हुन्छ।
निकै विषयवस्तु थियो आजको प्रस्तुतिमा, धेरै विषयवस्तुलाई हामीले एकैचोटि लाने प्रयास गऱ्यौँ।
चारे चारे
भाषिक मूल्याङ्कनको कुराहरू थियो। भाषिक मूल्याङ्कनको परिचय जाउँ, अब हेर्दै हेर्दै जाउँ।
कसो परेको थोरै खानु पर्यो त्यति खानु
भाषिक मूल्याङ्कनको परिचय, भाषिक मूल्याङ्कनका सिद्धान्त, उद्देश्य अनुरूपता, परीक्षणीय वस्तुको छनौट, भाषा तत्त्व र भाषिक सिपको परीक्षण, एकपटकमा एउटा कुराको परीक्षण, परीक्षणीय वस्तु र युक्तिका बीच तालमेल, परीक्षणका लागि पूर्व योजना, भाषिक मूल्याङ्कनका साधनहरू, मौखिक परीक्षा, लिखित परीक्षा, लिखित परीक्षामा वस्तुगत र विषयगत, वस्तुगतमा ठिक बेठिक, बहुवैकल्पिक, जोडा मिलाउने, खाली ठाउँ भर्ने, विषयगतमा छोटो उत्तर आउने, लामो उत्तर आउने, समुचित र विवेचनात्मक पनि भनिन्छ।
धेरै जाँदैछ।
त्यसै गरी वस्तुगत प्रश्नहरूका बारेमा हेऱ्यौँ। अनि प्रयोगात्मक परीक्षा, अवलोकन, पर्यवेक्षण, विशेषीकरण तालिकाको परिचय, ढाँचा र निर्माणका कुराहरू थिए। अनि विशेषीकरण तालिकाका आधारमा विभिन्न खालको प्रश्नहरूको निर्माण, एसएलसी नमुना प्रश्न पनि यसो हेरे जस्तो गऱ्यौँ। त्यसपछि उत्तरपत्र अङ्कन मापनका विभिन्न विधि प्रविधिहरू, यसमा विषयगत प्रश्नको अङ्कनमा विषयगत वस्तुगत प्रश्नको अङ्कन, विषयगत प्रश्नको अङ्कन, विषयगत प्रश्नको अङ्कन गर्दाखेरि बुँदा अङ्कन, वर्गीकरण, श्रेणीमापन, प्रश्नगत अङ्क अनि बहुपरीक्षक अङ्कन, नाम नहेरी अङ्कन, उत्तर पुस्तिका परीक्षण, कुञ्जीका निर्माणका कुराहरू थिए। नेपाली भाषा शिक्षणमा निरन्तर मूल्याङ्कनको आवश्यकताका कुरा, निरन्तर मूल्याङ्कनका साधनहरू, कक्षा कार्य सहभागिता, गृह कार्य, परियोजना कार्य, व्यवहारमा परिवर्तन, सृजनात्मक कार्य, हाजिरी, कार्य सञ्चयिका, पोर्टफोलियो अनि भाषिक मूल्याङ्कनका भाषिक मूल्याङ्कनमा अक्षराङ्कन प्रणालीको
पार्टी पार्टी।
अम्बिकाले यस्तो खान्छ, त्यसै गरेर खान्छ।
प्रयोग भनेर हामीले यो 13 एकाइ होइन, अध्याय 13मा रहेको भाषिक मूल्याङ्कनलाई चाहिँ मोटामोटी प्रस्तुत गऱ्यौँ।
भात पनि खाइहाल्छ, खाइहाल्छ,
अब यति नै छ। हस्त, धन्यवाद, बाई बाई।
त्यही गरेर भात खाइहाल्छ।